50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
इन्ट्रेस्ट त अब म्युजिक भिडियो गर्दै गएपछि त ठुलो पर्दा म मुभी गर्छु, मुभीमा सिल्भर स्क्रिनमा देखिन पाउँछु आफूलाई भन्ने त्यो सपना सबैले देखेको हुन्छ होइन। मैले धेरै अगाडिदेखि फिल्मको अप्रोचहरू मलाई नआएको होइन, धेरै आयो, तर मैले खोजे जस्तो, मैले सोचे जस्तो मलाई चाहिँ यसरी काम देखाउन मन छ, यसरी चाहिँ म प्रेजेन्ट हुन चाहन्छु, यो चाहिँ गर्न मन छ भन्ने जस्तो अलिकति आएन होइन। अनि आए पनि गफ हुने, कुरा हुने, ओके डन भन्ने हिसाबले कुरा हुने, तर फेरि पछि काम नहुने अथवा रिप्लेस हुने त्यस्तो धेरै भयो। जसरी जसलाई विश्वास गरियो कहिलेकाहीँ त्यहाँबाट विश्वासघात भयो धेरै पटक।
ओके।
अनि त्यसपछि बिचमा के थियो भने म त अब होइन, म सक्दिनँ होला, अब त म त फेडअप हुन्छ नि मान्छे एउटा पोइन्टमा पुगेपछि, अनि अब हुँदैन होला, म चाहिँ अब जान्छु, बाहिरै जान्छु, मेरो बहिनी युएसमा छ, अब भिजा मसँग पनि छ, म त बाहिरै जान्छु, अब नगर्नु पर्यो, उतै गएर दिदीबहिनी केही गरौँला भनेर सोचिसकेको थिएँ।
हो, हो।
तर त्यो यो मुभी गर्नुभन्दा अलिक अगाडि, कुरा हुनुभन्दा अलिक अगाडिको कुरा, लगभग अब एक्लै, किनकि अब सुरुमै यो फिल्डको बारेमा सानै थिएँ नि त म, समथिङ त्यस्तै कति थिएँ होइन।
त्यो चाहिँ कहिले? 1-1.5 वर्ष अगाडिको कुरा भनेपछि अलमोस्ट लगभग। अलि बच्चा पनि थियो, 18-19,
म यहाँ आएको भनेको 2019मा आएको हो म काठमाडौँ।
19मा। ओके।
अनि सानै नै एज सानै, अलिकति मच्योर पनि बेसी भइसकेको थिएन। अनि यो फिल्डको बारेमा पनि अब हामीलाई भन्दा बेसी मम्मीहरूले हेर्दाखेरि त के के घटनाहरू घटिरहेको, के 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 के, अब केटी मान्छे एक्लै एक्लै कसरी नचिन्ने मान्छेहरूसँग कसरी पठाउने, त्यो पनि कुरा भयो।
हो।
त्यही भएर मम्मी र म आयौँ। फर्स्ट म्युजिक भिडियो मेरो आकाश श्रेष्ठसँग थियो।
ओके।
अनि त्यतिखेर पनि धेरै नर्भस थिएँ म, अलिकति नसा हड्डी सम्बन्धी रोग छ, यो रोग चाहिँ यस्तो रोग रहेछ कि जति गरे पनि निको नहुने रोग रहेछ क्या। अहिले मलाई कति टेन्सन लाग्छ, ला निकै हुँदैन कि, कति दुःख भन्नुहुन्छ, त्यही पनि अझै पसलमै काम गरेर बस्नु भएको छ, नगर्नु नि रेस्ट गर्नु भन्नु मान्नु हुँदैन। मतलब हुन्छ नि यत्रो ठुलो हुँदा पनि पैसा चाहिएको छ म पठाइदिन्छु भनेर भन्नुहुन्छ, जस्तो कस्तो माया लाग्छ कि हो यस्तो कुराहरू सुन्दा झन् धेरै माया बढ्छ होइन। फ्यामिलीलाई एकदमै टपमा राख्ने मान्छे हो म चाहिँ, मेरो लागि मेरो फ्यामिली आउँछ सबैभन्दा सुरुमा।
ल उषा, धेरै धेरै स्वागत छ र congratulations पनि।
Thank you, thank you,
डेब्यु मुभी आबाट आमा एकदमै राम्रो हाइप पाइसकेको मुभी, अहिलेसम्म ट्रेलर आएको छैन होइन, गीत र टिजर आएको छ, त्यहाँबाट पनि धेरै मान्छेले चाहिँ यो मुभी चाहिँ खत्रै बनाएको छ, राम्रो बनाएको छ भन्ने अपेक्षा राख्नु भएको छ।
thank you. छैन, हजुर
सो पलजीसँगको तपाईँको केमिस्ट्री पनि डेफिनेटली बबाल जम्छ भन्ने विश्वास छ होइन।
हजुर,
अनि तपाईँले म्युजिक भिडियो त धेरै गर्नुभएको थियो पलजीसँग डेफिनेटली होइन, अब मुभीमा ठुलो पर्दामा आउनु भएको छ, कङ्ग्रेचुलेसन्स, बधाई, शुभकामना, आशीर्वाद, सबै राम्रो
धेरै गरेको छु। Thank you, thank you, हस् धन्यवाद।
होइन, डेफिनेटली राम्रो हुन्छ, हुनुपर्छ। आफ्टर 500-600 म्युजिक भिडियोज अनि एउटा टिकटकको जर्नी अनि मिस झापाको विनर भएर यहाँसम्म आइपुगेर अब अहिले यो ठुलो पर्दाको जर्नी सुरु भएको छ नि, अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि सम्झिँदाखेरि आफ्नो करियर जर्नी कसरी सम्झिन्छ?
हजुर। जस्ट म झापामा कलेज पढ्दै गर्दाखेरि यो मिस झापा भन्ने पनि म सुरुमा गर्नलाई रेडी थिइनँ कि, जस्तै म त्यतिखेर त म्युजिकली हुन्थ्यो, टिकटक बनेकै थिएन, म्युजिकली टिकटकमा चेन्ज भएको हो नि त पछि।
ए ओके ओके, हो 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 हो,
अनि त्यतिखेर साथीहरू सबै त्यो पब्जी र म्युजिकलीको पुरै ट्रेन्ड थियो कि त्यतिखेर, अरू अरू पब्जी खेल्ने, मलाई पनि खेल न भन्ने, म पनि अलिअलि नआए नआए भए पनि यसो खेल्थेँ थोरै।
ओके,
तर मेरो एकजना साथी छ तनुश्री बर्मन भन्ने, उसले चाहिँ मलाई यो देखाएर यसमा यसो यसो गर्नु, किनकि मलाई नाच्न गाउन एकदम इन्ट्रेस्ट थियो नि त, म त्यतिखेर पनि डान्स क्लासहरू अलिअलि जान्थेँ होइन।
अनि उसले त्यो गरिदिएपछि चाहिँ आइडी खोलिदिएपछि चाहिँ मैले बनाउन थालेँ अलिअलि। त्यतिखेर त अफकोर्स भ्युज जाँदैन थियो।
ओके।
जब म मिस झापा त्यतिखेर अझै कतिवटा आइडी होला कि त्यो पुरानो पुरानो जे पाइ त्यही खोलेको आइडी, अहिले सर्च गऱ्यो भने अझै पनि स्टिल रहेछ त्यो आइडीहरू।
ए।
अनि अहिले मसँग भएको आइडी चाहिँ मैले मिस झापा भएपछि अलिक धेरै अपलिफ्ट भयो। अनि त्यो अपलिफ्ट भएर बिस्तारै बिस्तारै राम्रो हुँदै गयो। अनि मलाई यसरी नै कामको सिलसिला, किनकि त्यो मिस झापा जितेपछि मेरो पेन्टागन कलेजमा स्कलरसिप थियो कि यहाँ काठमाडौँ।
ए ओके।
अनि +2 सकेपछि चाहिँ म अब सिधै यतै आएर जोइन गर्छु भनेर सोचेँ। आएँ, तर फेरि मैले त्यो कलेज जोइन गरिनँ, मैले एनसिसी जोइन गरेँ। अनि मेन यहाँ आउनुको रिजन चाहिँ मलाई म्युजिक भिडियोको अफर भएको थियो कि जस्तै सोसियल मिडिया थ्रुबाट देखेपछि हाम्रो रोसल थापा भन्ने दाइ हुनुहुन्छ, उहाँले मलाई भन्नुभएको थियो।
ओके।
अनि त्यसकै लागि पनि म मम्मीलाई लिएर आएँ। अनि अब एक्लै, किनकि अब सुरुमै यो फिल्डको बारेमा सानै थिएँ नि त म, समथिङ त्यस्तै कति थिएँ होइन।
मम्मी लाग्ने चाहिँ किन? अलि बच्चा पनि थियो, 18-19?
म यहाँ आएको भनेको 2019मा आएको हो म काठमाडौँ।
19मा। ओके।
अनि सानै नै एज सानै, अलिकति मच्योर पनि बेसी भइसकेको थिएन। अनि यो फिल्डको बारेमा पनि अब हामीलाई भन्दा बेसी मम्मीहरूले हेर्दाखेरि त के के घटनाहरू घटिरहेको, के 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 के, अब केटी मान्छे एक्लै एक्लै कसरी नचिन्ने मान्छेहरूसँग कसरी पठाउने, त्यो पनि कुरा भयो।
हो।
त्यही भएर मम्मी र म आयौँ। फर्स्ट म्युजिक भिडियो मेरो आकाश श्रेष्ठसँग थियो।
ओके।
अनि त्यतिखेर पनि धेरै नर्भस थिएँ म। उहाँसँग काम गरेपछि बिस्तारै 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 राम्रो राम्रो भिडियोहरू, म यो मामलामा चाहिँ म एकदमै लकी सम्झिन्छु, किनकि आउने बित्तिकै एक दुईवटा म्युजिक भिडियो गर्दै गर्दै जाने क्रममा चाहिँ राम्रो राम्रो गीतहरू पऱ्यो कि मेरो भागमा। अनि म लकी पनि होला सायद, त्यस्तो लाग्छ। त्यसपछि भिडियोबाट हुँदा हुँदै हुँदा हुँदै अनि यो फिल्मसम्मको यात्रा सम्झिँदाखेरि चाहिँ म त मैले कति धेरै मिहिनेत गरेर आइपुगेछु, धेरै लगन साथ मिहिनेत गरेछु भन्ने जस्तो लाग्छ मलाई।
डेफिनेटली तपाईँले जुन अघि 600 नम्बर जुन म्युजिक भिडियोको सुनाउनु भयो नि, म त चकित, मैले चाहिँ 100-150 होला चाहन्छु भनेर सोचेको थिएँ, तर 600वटा म्युजिक भिडियो खेल्नु पनि धेरै ठुलो।
हजुर हजुर हजुर, मलाई पनि थाहा हुँदैन थियो, तर मैले लेखेर राख्ने बानी के मेरो, त्यो लेखेको भएर चाहिँ मलाई पनि ठ्याक्कै अन्दाज 500 अराउन्ड 600 पुग्यो होला अहिले।
अर्निङको हिसाबले त गजबै भयो होला नि होइन र? 600 म्युजिक भिडियोजको 10,000 मात्रै बच्यो भने मानौँ पनि, अब खर्च सर्च सबै गरेर एउटा म्युजिक भिडियो बराबर 10,000 मात्रै बच्यो भने नि कति हुन्छ?
हजुर हजुर,
60 लाख होइन, कति हुन्छ? 600 इन्टु 10, ठुलै ठुलै अमाउन्ट हुन्छ।
खोइ थाहा छैन, हिसाब गरेको छैन।
तर अब त्योभन्दा अब राम्रो पेमेन्ट पायो होला त्यो हिसाबले त, आर्थिक हिसाबले मैले ठ्याक्कै आँकडा निकाल्न त खोजेँ होइन कि, तर राम्रो भयो नि होइन र?
होइन। ओके ओके ओके, राम्रो हिसाबले राम्रो भयो भनौँ। जस्तै अब मैले आफै कमाउनु थालेपछि घर सबै मैले हेर्ने गरेको हो होइन। मम्मीको पनि पसल छ, पसल हेरेर मम्मीले आफ्नो गर्नुहुन्छ, तर अब बहिनी छ, भाइ छ, मैले अब यही फिल्डमा लागेर अलिअलि जति I mean पैसा सेभ गरेको थिएँ, मैले बहिनीलाई युएस पठाएँ।
ओके।
अनि त्यसपछि भाइको पढाइ भयो यताउता, मम्मीलाई कहिलेकाहीँ भयो। अब तपाईँ सोच्नु न काठमाडौँ कति खर्चिलो छ, काठमाडौँमा जस्तै धानेर बस्नु त ठुलो कुरा हो जस्तो लाग्छ, म मान्छु यहाँ धानेर बस्ने मान्छेलाई चाहिँ होइन, किनकि महँगो छ सबै थोक।
खर्चिलो नि धेरै ठुलो। हो।
त्यो हिसाबले ठिकठाक राम्रै चलिरहेछ अहिलेसम्म।
र अब यो जर्नी चाहिँ कसरी सम्भव भयो ठुलो पर्दाको?
के भयो भने इन्ट्रेस्ट त अब म्युजिक भिडियो गर्दै गएपछि त ठुलो पर्दा म मुभी गर्छु, मुभीमा सिल्भर स्क्रिनमा देखिन पाउँछु आफूलाई भन्ने त्यो सपना सबैले देखेको हुन्छ होइन। मैले धेरै अगाडिदेखि फिल्मको अप्रोचहरू मलाई नआएको होइन, धेरै आयो, तर मैले खोजे जस्तो, मैले सोचे जस्तो मलाई चाहिँ यसरी काम देखाउन मन छ, यसरी चाहिँ म प्रेजेन्ट हुन चाहन्छु, यो चाहिँ गर्न मन छ भन्ने जस्तो अलिकति आएन होइन। अनि आए पनि गफ हुने, कुरा हुने, ओके डन भन्ने हिसाबले कुरा हुने, तर फेरि पछि काम नहुने अथवा रिप्लेस हुने त्यस्तो धेरै भयो। जसरी जसलाई विश्वास गरियो कहिलेकाहीँ त्यहाँबाट विश्वासघात भयो धेरै पटक।
ओके।
अनि त्यसपछि बिचमा के थियो भने म त अब होइन, म सक्दिनँ होला, अब त म त फेडअप हुन्छ नि मान्छे एउटा पोइन्टमा पुगेपछि। अनि अब हुँदैन होला, म चाहिँ अब जान्छु, बाहिरै जान्छु, मेरो बहिनी युएसमा छ, अब भिजा मसँग पनि छ, म त बाहिरै जान्छु, अब नगर्नु पर्यो, उतै गएर दिदीबहिनी केही गरौँला भनेर सोचिसकेको थिएँ। तर त्यो यो मुभी गर्नुभन्दा अलिक अगाडि, कुरा हुनुभन्दा अलिक अगाडिको कुरा, लगभग लगभग।
त्यो चाहिँ कहिले? 1-1.5 वर्ष अगाडिको कुरा भनेपछि अलमोस्ट लगभग।
अनि त्यो सोचिराख्दाखेरि चाहिँ अचानक यो फिल्मको कुरा आयो। ब्याक अफ the माइन्डमा मलाई के लाग्यो भने यो पनि त्यस्तै त हुन्छ होला नि, कुरा मात्रै हुन्छ होला, हुँदैन होला भन्ने त्यो डर मनमा। अनि कुरा भयो, कुरा भएपछि अनि अन्तिममा हुने नै भएपछि चाहिँ अनि मलाई राम्रो भयो भनौँ। जब मैले यो स्क्रिप्ट सुनेँ अनि मेरो क्यारेक्टर सुनेँ, स्क्रिप्ट मलाई सुनाइराख्दाखेरि म स्क्रिप्ट सुनेरै रोएको थिएँ कि, मतलब यति टच गरेको थियो मलाई यो मुभीको कहानीले होइन।
है।
अनि त्यसपछि त म एकदमै एक्साइटेड भएँ। म अब मतलब अहिलेसम्म नगरेको मेहनत गर्छु, सिक्छु, के के सिक्नुपर्छ, किनकि म चाहिँ अब एक हिसाबले एक्टिङ थिएटरमा मैले काहीँ केही सिकेको छैन कहिले पनि होइन। त्यो हिसाबले चाहिँ परिपक्व नहोला कि, मलाई नआउला कि भन्ने डर थियो मनमा। तर मलाई एकदमै यो हाम्रो आबाट आमा टिमले एकदमै राम्रो हिसाबले सिकाउनु भयो, सम्झाउँदै लानुभयो, यसो गर्नुपर्छ, टेक्निकल कुराहरू हामीलाई कति थाहा हुँदैन नि त। अनि यत्रो म्युजिक भिडियो गरे तापनि अलिकति बडी कन्ट्रोल कसरी हुन्छ, I shift कसरी हुन्छ, अथवा ब्रिदिङ कसरी कन्ट्रोल गर्ने, यस्तो धेरै कुराहरू मलाई वर्कसपमा हाम्रो गोविन्द सर, कुलदीप दाई, हाम्रो चन्द्र सर सबैले मिलेर हुन्छ नि एक्स्ट्रा ध्यान दिनुभयो क्या, किनकि म त नयाँ भएँ नि त कम्प्लिटली।
नयाँ हो, हो।
अनि सबै दिएर गराएपछि चाहिँ अब चाहिँ मेरो राम्रो दिन आयो, मेरो भाग्य बलियो रहेछ, अब चाहिँ केही राम्रो हुन्छ मसँग भन्ने कुरा भएर अनि चाहिँ उत्साहित भएर एकदमै एक्साइटेड छु यो मुभी अब तपाईँहरू सबैलाई देखाउनुको लागि।
सुरुमा चाहिँ डिरेक्टर साहबबाट नै तपाईँलाई अप्रोच आयो कि अथवा अरू?
हजुर हजुर हजुर, उहाँबाटै आएको।
ए ओके। अब त मुभी छोडेर अथवा यो इन्डस्ट्री छोडेर जाउँ भन्ने कुरो अब अलिकति सोच नआउला अब?
अब अनि आएन त्यसपछि होइन, त्यो झट्टै गइ पनि हाल्दिनँ थियो होला, तर मेरो दिमागमा सोच चाहिँ आएको थियो भनौँ न, त्यो एक टाइममा आउँछ नि मान्छे, त्यस्तो चाहिँ भएको थियो।
हो हो। मेबी यो आबाट आमा नआएको हुँदो हो त फेरि हुन पनि सक्थ्यो त्यो डिसिजन, जे पनि हुन सक्थ्यो नि त, होइन?
हुन पनि सक्थ्यो, I don't know, त्यही त डेस्टिनी अब कसैले देखाएको छैन, तर जे पनि हुन सक्थ्यो त्यतिखेर।
ओके, जस्तो बिचमा जुन रिप्लेसमेन्टको कुराहरू भयो भन्ने कुराहरू भयो नि, ती मुभीहरू पछि थिएटरमा आएर राम्रै पनि चले, जस्तो जसमा आफ्नो नाम जोडिएर जुन क्यारेक्टरको लागि आफूलाई भनिएको थियो,
हजुर हजुर, त्यस्तो खै कुरा नगर्नु त्यो होस् नभनौँ, बितिसक्यो कुरा।
होइन? नामै भन्नु पर्दैन, तर ती मुभीहरू आए कि आएन नआउन चाहिँ?
हजुर, आए आए,
ए राम्रा पनि भयो ती मुभीहरू, ठिकै भयो, ठिकै ठिकै भयो।
त्यस्तै त्यस्तै
गुमेको कुराको धेरै कुरा नगरौँ होइन?
नगरौँ त्यो।
जस्तो अब उषालाई धेरै मान्छेले टिकटकबाट पनि चिने होइन, जस्तो यो प्लेटफर्मबाट आएको मान्छेलाई एउटा मान्छेले भन्ने बाटो चाहिँ के छ भन्दाखेरि ए टिकटकबाट आएको भन्ने चाहिँ जे गरे पनि भनिहाल्छ होइन?
हजुर हजुर हजुर।
अनि त्यो उषाको कन्टेक्स्टमा पनि आइरहेछ अथवा कसैले भनेको सुनिन्छ गाईँ गुइँ?
त्यस्तो चाहिँ के हुन्छ भने दाइ, हरेक मान्छे केही न केही प्लेटफर्मबाट आएको हुन्छ कि। अब कोही म्युजिक भिडियो पहिला पहिला त अब सिधै मुभीमा इन्ट्री हुन्थ्यो, म्युजिक भिडियोहरू धेरै बन्दैन थियो होइन।
हो हो
पछि म्युजिक भिडियो मार्केटमा धेरै आउन थालिसकेपछि म्युजिक भिडियोदेखि मुभीसम्म जाने यात्राहरू, जस्तै हाम्रो पलजी पनि म्युजिक भिडियो गर्दै गर्दै मुभीमा जानुभएको होइन।
हो हो
अब जस्तै अहिले चाहिँ डिजिटल प्लेटफर्म धेरै आयो क्या मान्छेहरूको। अब अहिले टिकटकले चाहिँ घर घरमा अब आफ्नो प्रतिभा देखाउनलाई सबैलाई हेल्प गर्यो भनौँ।
हो नि।
अनि अहिले हामीले अहिले पनि टिकटकमा देख्छौँ कति ट्यालेन्टेड मान्छेहरू आउनुहुन्छ नि नयाँ नयाँ कति धेरै। अब जस्तै अहिले चाहिँ पहिला पहिला चाहिँ अलिक एप्रिसिएसन हुँदैन थियो, अहिले चाहिँ अलिक बेसी एप्रिसिएट गर्न थाल्नु भएको छ सबैजनाले ट्यालेन्टको होइन। अब जस्तै टिकटकबाट आएको भन्दैमा टिकटकबाट आउने सबैजना मुभीमा आउनु भएको छैन नि होइन।
छैन।
जो जोसँग पोटेन्सियल छ, जसले मुभीमा काम गर्न चाहनुहुन्छ अथवा जसलाई चाहिँ योतिर इन्ट्रेस्ट छ उहाँहरू मात्रै आउनु भएको छ। अनि यो टिकटकबाट आएको, योबाट आएको, अब त्यो प्लेटफर्म म नाइ पनि नकार्दिनँ यो कुराहरूलाई, किनभने आएको त्यहीँबाटै हो। अब त्योबाट आएको भन्दैमा ला मलाई त्यस्तो भन्यो भनेर त्यस्तो चाहिँ म सोच्दिनँ, राम्रै हो। अब त्यहीँबाट आएको भन्दा ठिकै छ, मलाई त्यस्तो चाहिँ लाग्दैन। भन्न त भन्नुहुन्छ, भन्नुहुन्छ।
भन्न चाहिँ भन्नुहुन्छ, अब उषाको त म्यासिभ नै छ नि त होइन टिकटकमा फलोवर्स पनि, कतिजना जति हुनुहुन्छ फलोवर्स, कति लाख?
हजुर हजुर हजुर। अहिले 1.9 मिलियन हुनुहुन्छ होला।
के गरेर त्यत्रो धेरै फलोवर्स बटुल्नु भयो?
मेन चाहिँ अगाडि हुनुहुन्थ्यो, राम्रै फलोवर्स हुनुहुन्थ्यो, तर जब लकडाउन भयो नि, लकडाउनमा त कोहीसँग केही कामै थिएन क्या। अब एउटा मन भुलाउने बाटो भनेको टिकटक मात्रै थियो, मेरो नभएर कतिजनाको त्यही थियो होइन।
हो हो, सबैको।
किनकि कोरोनाले गर्दाखेरि भिडियोज, म्युजिक भिडियोहरू पनि आएको थिएन। अनि के गर्ने त भन्दा नयाँ नयाँ लाइक कन्टेन्टहरू भयो, गीतहरू भयो, त्यस्तो त्यस्तोमा लकडाउनभरि कति धेरै बनाएँ होला मैले त होइन। जस्तै कामै त्यही हुन्थ्यो, अलिअलि रेडी भयो अनि रुम पार्टनर, म हस्टेल बस्थेँ त्यतिखेर, अनि रुम पार्टनरको दिदीहरू बहिनीहरू हुन्थ्यो, गयो खिच्यो, उनीहरू पनि खुसी हुन्थे भनौँ न, गरिदिँदा गरिदिँदा।
ए
अनि त्यतिखेर चाहिँ मैले धेरै बनाएँ। त्यही टाइममा चाहिँ अलिकति म्यासिभ फलोवर्स मेरो गेन भएको।
ए बनाउँदाखेरि चाहिँ जस्तो त्यो म्युजिकमा लिपसिङ्क गरेर राख्ने मात्रै थियो कि अरू कन्टेन्ट भन्नाले केही कमेडी कन्टेन्ट्स या त्यस्तो?
हजुर। मेरो चाहिँ मेन चाहिँ जस्तै यो नेपाली गीतहरूमा लिपसिङ गरेर होइन, आफ्नो आफ्नो एक्टिङ मतलब एक्ट गरेर हुन्छ नि, एक्ट गरेर र गीतहरूमा बेसी त्यस्तैमा हुन्थ्यो।
ए अँ अँ अँ
अब जस्तै अरू अरू कन्टेन्टहरू पनि अलिअलि त बनाउँथेँ, धेरै चाहिँ बनाउँदैन थिएँ। त्यसपछि बिस्तारै प्रमोसनल भिडियोहरूको कन्टेन्टहरू आउन थाल्यो, अनि त्यसमा पनि जोइन गरेँ मैले।
ए ओके ओके, त्यहाँबाट पनि राम्रै आम्दानी भयो जे होस् होइन।
भयो भयो भयो, त्यो पनि भयो।
ओके, अब उषालाई मैले पर्सनली अब त्यति धेरै त भेटेको छैन, तर आज भेटेर कन्भर्सेसन गर्दा चाहिँ एकदम कुल काम कम्पोज टाइपको, एकदम बिस्तारै बोल्ने, आनन्दले सोचेर बोल्ने खालको, बाई नेचर त्यस्तै नै हो कि होइन?
हजुर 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 हजुर।
अन्तर्वार्तामा चाहिँ अलिक प्रस्तुत हुँदाखेरि या पडकास्टमा बोल्दाखेरि चाहिँ होइन एकदम सोच विचार गरेर बोल्ने जमाना छ भन्ने हिसाबले हो?
होइन होइन, के हो भने म लाइक मान्छे कस्तो नेचरको भने चुलबुले, धेरै बोल्नुपर्ने, धेरै हाँस्नुपर्ने होइन, यस्तो अब चञ्चल स्वभावको भनौँ न, त्यस्तो मान्छे हो। जहाँसँग जहाँ जोसँग पनि फ्याट्ट कुरा गरिहाल्नुपर्ने, गफ गरिहाल्नुपर्ने, कुरा भनिहाल्नुपर्ने, म खासमा त्यस्तो स्वभावको थिएँ होइन। तर टाइम बित्दै जाँदाखेरि टाइमले धेरै कुरा, समयले धेरै कुरा सिकाउँदै जान्छ भनिन्छ नि, त्यसरी नै मलाई धेरै कुरा सिकाउँदै गएपछि चाहिँ अलिकति चाहिने भन्दा बेसी किन बोल्नेवालामा सिफ्ट भयो म चाहिँ, नेचरै त्यो नै थोरै चेन्ज भयो भनौँ न।
हो हो।
अनि त्यसपछि चाहिँ अहिले यसरी नै अब यहाँ बोल्दाखेरि त अब म ह्या भनेर यसरी बोल्न त भएन नि त यहाँ पनि फेरि होइन, त्यो हामी अहिले बिहाइन्ड the camera बोलौँला होइन।
ओके।
अनि यस्तो यहाँ बोल्दा चाहिँ कामले अब जस्तै अब क्यामेरामा बोलिएको कुराहरू त कति धेरै दर्शकहरूले हेर्नुहुन्छ नि त। जस्तै मलाई आउने बेलामा मम्मीले पनि एकदमै ध्यान दिएर बोल है, राम्रो कुराहरू बोल है भनेर भन्नुभएको थियो।
हो। ए
दिमागमा मेरो त्यही कुरा घुमिरहेको छ, अँ म राम्रो राम्रो कुरा बोल्छु भनेर।
त्यो हिसाबले पनि त्यो
त्यो हिसाबले थोरै मान्छेको मच्युरिटी अनुसार आफ्नो बिहेभियर नेचरहरू पनि थोरै थोरै चेन्ज हुँदै जाँदो रहेछ होइन।
डेफिनेटली डेफिनेटली हो
अब पहिला अलिकति बच्चै दिमाग, अब म्याच्योर भएको थिएन। अहिले धेरै त्यो टाइमको मैले मलाई हेर्ने र अहिले हेर्ने हो भने म धेरै चेन्ज भएको छु।
हो।
I mean धेरै कुरामा चेन्ज चाहिँ हुँदो रहेछ।
त्यो त अब मच्योरिटी आउँदै जान्छ नि होइन, त्यो एज फ्याक्टरले पनि, एक्सपिरियन्सको कुराहरूले पनि होइन।
हो, आएपछि हो त्यसरी चाहिँ चेन्ज हुँदो रहेछ।
अब पछिसम्म पनि त्यही चाइल्डिस बिहेभियर भयो भने त होइन, वृद्ध बालक वृद्ध बालिका भनिहाल्छ होइन, बिस्तारै चेन्ज हुन।
हो, चेन्ज हुनु।
तपाईँलाई चाहिँ के चिजले बढी, जस्तो एज फ्याक्टरले बिस्तारै गराउँदै लग्यो कि या होइन त्यो कन्सियसनेस पनि हुन्छ नि कहिलेकाहीँ होइन, म मेरो फिल्ड यो हो होइन, म अलिकति डिसेन्ट वेमा प्रेजेन्ट हुनुपर्छ या बोल्दाखेरि पनि बोल्ने कुरा पनि सिक्नुपर्छ अथवा त्यहाँ पनि धेरै कुराहरू झल्किनुपर्छ भन्ने कुराहरू आफूले रियलाइज गरे
अह हो, जस्तै के हो भने म चाहिँ मलाई चाहिँ जो मान्छे भेट्यो ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो जस्तो लागिहाल्ने क्या, मान्छेलाई इजिली ट्रस्ट गरिदिने कि म चाहिँ।
है?
कति चाहिँ डम थियो होला म जस्तो लाग्छ अहिले सम्झिँदा होइन। जो भेट्यो पनि उसलाई चाहिँ मनको कुरा भनिहाल्ने, मलाई फेरि सुनाइहाल्नु पर्ने कि कस्तो नेचर हो कुनै होइन। अब आफ्नो मन सफा छ अनि आफू त्यस्तो भएपछि अरूलाई पनि त्यस्तै छ त भनेर सोचिँदो रहेछ क्या। अनि त्यस्तो कुराहरूले चाहिँ धेरै ब्याकफायर गर्दो रहेछ, किनकि नभन ल भनेर एउटालाई भन्यो भने अफकोर्स उसले त भनिहाल्छ गएर सबैलाई, नभन ल भने, खासमा नभन ल भनेको कुरा चाहिँ भन्नलाई भनेको अरे, फेरि सुनाउनु पऱ्यो नि त होइन। अनि त्यस्तै त्यस्तै कुराहरू धेरै हो, त्यस्तो फ्याक्टरहरूले पनि भयो, टाइम अनुसार मेच्युरिटीको हिसाबले पनि भयो होइन। अनि काम गर्दै जाँदा धेरै कुरा सिक्दै गइँदो रहेछ। त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अब बोल्न अलिकति कम भयो भनौँ न। सुरुमा आउँदा त अब थाहा थिएन नि त कसरी कोसँग कसरी बोल्ने, कसरी बिहेभ गर्ने, कहाँ चाहिँ बोल्ने कहाँ चाहिँ नबोल्ने भनेर त्यस्तो कुराहरू धेरै थाहा हुँदैन थियो।
हो। हो।
बिस्तारै आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ बढ्दै गएपछि त्यस्तो कुराहरू सिकियो। जस्तै कोही बोलिराख्दाखेरि त्यहाँनिर फ्याट्ट बोल्नु भएन, चाहिने ठाउँमा बोल्ने, अथवा एउटा भनिन्छ पनि नि, जस्तै कति धेरै दुनियाँमा कति धेरै मान्छेहरू छन्, सबैजनाको आफ्नो विचार छ होइन। कुनै एउटा फ्याक्टरमा अथवा एउटा कुरामा तिम्रो विचार कम हुने बित्तिकै केही पनि हुँदैन क्या।
ट्रु।
जहाँनिर आफ्नो विचार आफ्नो बोलीको भ्याल्यु हुँदैन त्यहाँनिर बोलेर कामै छैन।
ट्रु।
अनि त्यही भएर चाहिँ अलिकति थोरै चेन्ज हुँदा हुँदै अब त मलाई यस्तै मन पर्न थाल्यो क्या, नबोल्नु चुप लागेको सुनि मात्रै रहेको होइन। अनि जहाँ आफू बोल्ने आवश्यक छ त्यहाँ बोल्यो।
Definitely, definitely. र अब फेरि तपाईँ जुन क्षेत्रबाट आउनु भएको छ, जस्तो झापाको मान्छेलाई चाहिँ अलिकति स्मार्ट नै पनि मान्छ क्या होइन, त्यहाँ होइन बाठो बाठो हुन्छ, स्मार्ट हुन्छ, मजा बोल्ने कुरामा सकिँदैन नै भन्छ झापाको मान्छेहरूलाई।
हजुर। ए हो। जस्तै यसमा अलिकति जोडौँ, म चाहिँ खासमा म जन्मेको चाहिँ इलाममा हो।
ए ओके।
मम्मी बाबाहरू त्यतिखेर इलामै बस्नुहुन्थ्यो, हामी सबै तिनैजना छोराछोरी इलाममै जन्मेको, इलाम बजारमै, इलाम हस्पिटलमा जन्मेको हामी सबैजना।
अँ, इलामको कुन ठाउँ? बजारमै। ओके। ए ए
अनि त्यहाँ जन्मेपछि चाहिँ हाम्रो फेरि घरहरू चाहिँ झापामै थियो। अहिलेसम्म इलाममा चाहिँ मम्मीको पसल छ, मम्मी पसल चलाएर बस्नुहुन्छ, इलाममै हुनुहुन्छ मम्मी।
इलाममै अहिले पनि।
अनि त्यसपछि एसएलसी दिएपछि चाहिँ म झापा आएँ। अनि त्यहाँ पनि हस्टेल बसेरै मैले आफ्नो +2 कम्प्लिट गरेँ। त्यसपछि ब्याचलरको लागि चाहिँ म काठमाडौँ आएको हो। त्यही भएर
भनेपछि झापासँगको त्यस्तो गहिरो कनेक्सन छैन।
गहिरो त्यही फ्याट्ट भनिहाल्दा घर कहाँ हो भन्दा झापा भनिन्छ, तर अब छ कनेक्सन नहुनु।
अँ
मेरो मम्मी चाहिँ हाम्रो मामा घर चाहिँ मोरङ हो, फेरि तराई नै पऱ्यो, झापाको छेउै पऱ्यो होइन, मिक्स भनौँ न, सबै कुराको मिक्स।
ए अँ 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 हो हो। र अब इलामको कुरा गर्ने भने फेरि इलाममा चाहिँ केटी हेर्न जानु भन्ने गीतै छ नि, थाहा छ?
ए हो, छ।
छ त, एकदमै राम्रो राम्रो।
म चाहिँ पानी मिठो मेरो हजुर इलाम बजारको भन्ने, पानी चाहिँ मिठो भन्ने थाहा छ, केटी त थाहा छैन।
झापा खेती केटी हेर्नु इलामको ताप्लेजुङको तोङबा सुकुडी यस्तो गीत छ क्या।
ओ my God, हो र?
होइन, तर मलाई पनि पर्सनली फिल हुने कि त्यो इलामतिर पहिले पहिलेकै बसमा ट्राभल गर्दाखेरि त्यहाँतिर हिँडिरहेको केटी मान्छेहरू लास्टै राम्रै हुने क्या।
हजुर हजुर। राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ इलाममा सबै।
ओके, कति फ्यामिलीवाला पर्सन हो उषा चाहिँ?
हामी
I mean होइन, मैले सोध्न खोजेको कति फ्यामिली ओरिएन्टेड, फ्यामिलीलाई फर्स्ट प्रायोरिटीमा राख्ने त्योवाला।
ओके ओके ओके, त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी भनेकै फ्यामिली हो। आफूभन्दा अगाडि फ्यामिली सोचेर हिँड्ने मान्छे हो म होइन। किनकि लाइक अहिले के छ भने मैले गर्न थालेपछि, मैले कमाउन थालेपछि मैले मम्मीलाई मलाई पैसा चाहियो भनेर भन्नु परेको छैन। तर कहिलेकाहीँ अलिकति कामहरू अलिकति कहिलेकाहीँ त हुँदैन नि त समटाइम होइन, हाम्रो यो अब फ्लक्चुएट भइरहने फिल्ड हो, डाइनामिक हुन्छ, चेन्ज भइरहन्छ।
हो हो
अनि त्यसपछि त्यतिखेर चाहिँ मम्मी आफै भन्नुहुन्छ कि बरु पैसा चाहिएको छ, पैसा छैन भनेर अझै भन्नुहुन्छ क्या।
है।
अनि कसो भगवान्, मेरो मम्मी कति स्विट होला, कस्तो मतलब हुन्छ नि, यत्रो ठुलो हुँदा पनि पैसा चाहिएको छ म पठाइदिन्छु भनेर भन्नुहुन्छ। यस्तो कस्तो माया लाग्छ कि हो यस्तो कुराहरू सुन्दा झन् धेरै माया बढ्छ होइन। फ्यामिलीलाई एकदमै टपमा राख्ने मान्छे हो म चाहिँ। मेरो लागि मेरो फ्यामिली आउँछ सबैभन्दा सुरुमा, त्यसपछि मात्रै अरू फ्याक्टरहरू आउँछ। जस्तै मम्मीसँग अब एकदमै कनेक्टेड छौँ म होइन, डिपली कनेक्टेड छु। जस्तै मेरो बहिनीसँग अब मैले फ्यामिलीलाई वास्तै नगर्ने भए त तिमीहरू अब यत्रो ठुलो बनाइयो, अब जेसुकै गर, आफू चुज गर भनेर नै मैले त्यस्तो सोचेको भए अहिले यो केही हुँदैन थियो होला। तर मैले जिम्मेवार भएर सोचेँ भनौँ न, घरको ठुलो छोरी भनेपछि काँधमा आफैले जिम्मेवारी राखिँदो रहेछ क्या। कसैले भन्नु नै परेन मलाई तिमीले गर्नुपर्छ भनेर। मलाई आफै लाग्थ्यो कि मनबाट मैले नै त हो गर्ने, मैले नगरे कसले गर्छ भन्नेवाला चाहिँ यो मलाई नै फिल हुन्थ्यो। त्यसपछि बहिनीलाई बिस्तारै सेटल गराउन मैले युएस पठाएँ। अहिले राम्रै छ, पढिरहेछ, राम्रै भइरहेछ, ऊ आफै कमाउँदै आफै पढिरहेछ। अनि अब भाइको टर्न छ, भाइ अब पढ्दैछ, भाइ यहीँ मसँगै बसेर पढ्छ। अब उसलाई पनि बिस्तारै बिस्तारै केही काममा लगाउने अथवा उसको के इच्छा छ के गर्ने त्यो सोचेर उसलाई पनि गरिदिएपछि चाहिँ अनि अलिकति आनन्द हुन्थ्यो कि मलाई जस्तो लाग्छ कि। म मेरो बारेमा नसोची फ्यामिली सोच्ने मान्छे हो कि। जस्तो म त जे पनि गरिहाल्छु नि, म आफूले आफूलाई त जसरी पनि हेर्छु, तर होइन पहिला भाइ बहिनीहरू चाहिँ सबै सेटल हुनु पऱ्यो। मम्मीलाई पनि मैले सेटल गराउनुपर्छ, सधैँ त्यहाँ काम गरेर हुँदैन। अब यहीँ काठमाडौँ पनि मैले कतिपटक आउनु, अब एक्लै बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ, तर धन्न अलिकति राम्रो त्यहाँनिर के छ भने त्यहाँनिर घरधनी हुनुहुन्छ नि हाम्रो, एकदमै आफ्नो ठान्ने हुनुहुन्छ क्या, आफ्नै फ्यामिली जस्तो ट्रिट गर्नुहुन्छ।
इलाममा ओहो। ए
अनि कहिलेकाहीँ कुरा हुन्छ उहाँहरूसँग पनि, अब मम्मीलाई केही भयो भने हेरिदिनु है आन्टी अङ्कल भनेर भन्छु, केही टेन्सन नलियो यहाँको, तिमी आफ्नो काम गर, हामी छौँ, केही भयो कि हामी छौँ। अब सँगै खाना खाने, सँगै अब मेरो मम्मीको चाहिँ हातमा अलिकति समस्या छ कि नसा उत्यो भएको छ, धेरै काम गर्न मिल्दैन, अनि लुगाहरू धुन पनि मिल्दैन क्या।
ए
अब त्यहाँनिर चाहिँ मैले अब वासिङ मेसिन लगेर राख्थ्यौँ भन्ने पनि कुरा गरेँ, आन्टीहरूले हाम्रोमै छ त यहाँ माथि नै आएर चलाए भइहाल्यो नि, किन खर्च गर्छौ भनेर हुन्छ नि, यस्तो फ्यामिलियर बनाएर राखिदिनु भएको।
ए
जस्तै त्यो हिसाबले चाहिँ म अलिकति ढुक्क छु कि ठिकै हुनुहुन्छ मम्मी भनेर। तर यहीँ भइदिनु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। फेरि मम्मी आउने नमान्ने, अब त्यहीँ अब पसल चलाएर वरिपरि आनन्दले बसिरह मान्छे अब यहाँ आएर अब के गर्ने त होइन, कि त यहाँ पनि पुरै खोज्नु पर्यो सेटल्ड हुने केही कामहरू नै। मम्मी
पहिले घर बना त छोरी भन्नुहुन्छ होला नि त, मेरो मम्मीले त्यस्तो भन्नुभएको थियो क्या सुरुमा मलाई,
भन्नुहुन्छ भन्नुहुन्छ, सबैको मम्मी बाबाहरूको त्यही हो क्या।
त्यो रहेछ है।
जस्तै अहिले के हुन्छ भने कुरा गर्दाखेरि खै कहिले हो हामीले बनाउने, अब त्यहाँनिर छ घर नभएको होइन, झापामा छ, तर त्यहाँनिर चाहिँ हामी बस्दैनौँ, त्यो भाडामा छ, लाइक बस्ने खालको भन्दा पनि त्यो छ भन्दा छ जस्तोवाला मात्रै छ कि त्यहाँनिर। अनि त्यही भएर त्यहाँनिर बस्ने प्लान चाहिँ कहिले पनि थिएन। अब मेरो काम यतै यतै हुँदाखेरि अब यतै केही गर्ने कि भन्ने हो अब, तर अब कहिले कहिले यहाँ यति महँगो छ सबै कुरा होइन, बिस्तारै बिस्तारै अब राम्रो हुँदै गएपछि अफकोर्स होला कुनै दिन त्यस्तो।
होइन, बिस्तारै भइहाल्छ। जस्तो अब बहिनी युएस जानुभयो, अब अहिले पढ्दै कमाउँदै बिस्तारै बिस्तारै अब पढाइसकेपछि कमाउने कमाउने, भाइ पनि ठ्याक्क अलिकति भाइलाई अहिले अलिकति जरुरी छ, लगानीको खाँचो छ भाइको लागि होइन।
अँ, अँ, उहुँ, उहुँ, अँ,
अनि भाइले पनि बिस्तारै कमाउन थालेपछि परिवारमा 3 जना 4 जनाले गर्न थालिसकेपछि त डेफिनेटली सजिलो भइहाल्छ।
उहुँ।
अनि उषाको पनि करियर ग्राफ चाहिँ होइन फिल्ममा राम्रो हुँदै गयो भने त डेफिनेटली त्यो त भइ नै हाल्छ।
त्यसपछि राम्रो हुँदै जाला। अफकोर्स
अहिलेसम्म पनि भइरहेछ, अझ राम्रोको लागि चाहिँ अब केही समय त कुर्नुपर्ने हुन्छ।
अफकोर्स लाइक लाइफमा के रहेछ भने नि दाइ, लाइफमा तपाईँले सिक्नुपर्ने सबैभन्दा ठुलो कुरा चाहिँ धैर्य गर्न। धैर्य गर्न चाहिँ एकदमै सिक्नुपर्ने रहेछ। आत्तिएर केही डिसिजन लिने अथवा नसोचिकन केही गर्ने, त्यसो गऱ्यो भने चाहिँ लाइफमा धेरै प्रब्लम्सहरू आउँदो रहेछ होइन। जस्तै म पनि, म अब आफै एकदमै ओभर थिङ्कर मान्छे हो कि, कहाँको हुन्छ नि, जस्तै केही कुरा सर्टेन अहिले भयो भने मैले त्यो कुरा अस्ति सोचिसकेको हुन्छु क्या।
ए है।
त्यो ओभर थिङ्क गर्दा गर्दै गर्दा गर्दै अलरेडी सोचिसकेको हुन्छ कि त्यो कुरा।
कुन पास्ट कुन फ्युचर कुन कहाँ हो थाहा हुँदैन नि होइन।
तर जस्तै यो तपाईँलाई जस्तै सुन्नु, अरूको पनि सुन्नुभयो भने ओभर थिङ्करहरूको यो चाहिँ अलिकति हुन्छ कि बेसी सोचिहाल्ने, बेसी सोच्दा सोच्दै त्यो हुन आँटेको कुरा अलरेडी सोचिसकेको हुन्छ क्या। अनि त्यही भएर पनि होला म सोचेर बोल्ने, त्यही भएर पनि हुनसक्छ होइन। अनि त्यो भएको भएर चाहिँ मैले लाइफमा डिसिजनहरू जति पनि लिएको छु फ्याट्ट एकदमै रसमा कहिले पनि लिएको छुइनँ।
है।
एकदम सोचेर, एकदम बुझेर, सबैतिर मतलब आफ्नो फ्यामिलीलाई सोधेर त्यसरी मात्रै डिसिजन, म फ्याट्ट डिसिजन लिन सक्दिनँ, कहिल्यै सक्दिनँ। अनि त्यही भएर पनि हो धैर्य गर्न चाहिँ लाइफमा एकदम सिक्नुपर्छ। किनकि आफ्नो टाइमभन्दा अगाडि केही पनि हुँदैन र आफ्नो टाइम आएपछि कसैले रोकेर पनि रोकिँदैन क्या। खासमा चाहिँ यो रहेछ, पेसेन्स लेभल चाहिँ एकदमै चाहिन्छ लाइफमा।
ठिक छ, जे होस् अब समग्र यहाँसम्म कुरा गर्दाखेरि एकदम बुझकी छोरी होइन, जिम्मेवार छोरी, ठुली छोरी, जेठी छोरीको एउटा त्यो आभास चाहिँ मैले गरिरहेको छु।
हजुर हजुर
अनि मैले अस्ति एकजना दाईसँग केही पडकास्टमा उहाँले भन्नुभएको थियो कि पहिलो सन्तान चाहिँ छोरी होस् सबैजनाको भनेर भन्नुभएको थियो कि उहाँले।
हजुर, ए अँ,
अनि किन भन्दाखेरि त्यो खोइ के हो, लकी चार्म जस्तो एउटा त्यो एउटा छुट्टै खालको स्पार्क आउँछ पहिलो छोरी चाहिँ, पहिलो सन्तान चाहिँ छोरी भयो भने भनेर उहाँले भन्नुभएको थियो कि।
हजुर हजुर।
अनि सम्हाव तपाईँमा पनि त्यो तपाईँले परिवारलाई सम्हालेको कुरा, भाइ बहिनीलाई होइन, बाँकी मम्मीलाई बाबालाई सबैजनालाई टेक केयर गरेको देख्दाखेरि सुन्दाखेरि त्यो चाहिँ मलाई पनि ठ्याक्कै फिल भयो, रिलेट भयो त्यो दाइले भन्नुभएको कुरा चाहिँ।
लाइक पहिला पहिला चाहिँ चलन के थियो भने होइन, जसरी भए पनि छोरा पाउनुपर्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ म कतिजनाको सुन्छु होइन, वरिपरि पनि अब अलरेडी छोरा छ भने पनि मलाई त छोरी पाउने रहर छ भनेर भन्नुहुन्छ कि अहिले। किनकि घरमा छोरी पाउनु भनेको लक्ष्मीको आगमन हुनु हो भनेर भनिन्छ नि, त्यस्तै नै आभास हुन्छ होला सबैजनालाई, होस् एकजना छोरी चाहिँ। किनकि छोरी भएको घरको रौनकै डिफ्रेन्ट हुन्छ क्या होइन, धेरै कुरामा भनेको पनि सुनिन्छ। कति धेरैजनाहरूले फ्यामिली स्टार्ट जसले गर्नुभएको छ के छ त्यो वरिपरि कुराहरू सुन्दाखेरि रौनक चाहिँ डिफ्रेन्टै हुन्छ, छोरी मान्छे भएको घरै अर्को हुन्छ, घर उज्यालो हुन्छ भनेर भनिन्छ, त्यही नै होला।
म पनि छोरी पाउने अब छोरा छँदैछ, छोरी पाउने होइन होइन मेरो पनि हो।
कहिले ल छिटो छिटो होइन,
अब भयो भने चाहिँ सन्तानको रूपमा मलाई छोरी, मेरो छोरा हुनुहुन्छ, छोरी नै चाहियो क्या मलाई
हो चाहियो।
होइन। डेफिनेटली त्यो एउटा ब्यालेन्स्ड एउटा लाइफ पनि होला नि त होइन, छोरा छोरी चाहियो नि, प्रकृतिले पनि त होइन त्यो चिज खोज्छ भने जस्तो नै हो।
अँ हो, अफकोर्स। हो,
साथसाथै तपाईँले भने जस्तो धेरै चिजहरू हुन्छ, छोरी भएको घर उज्यालो नै हुन्छ, मलाई पनि त्यो चाहिँ लाग्छ होइन।
त्यही त
एउटा सिम्पल लजिक व्यवहारिक हिसाबमा भन्ने हो भने पनि सामान्य घरको सरसफाइदेखि नै सुरु गर्ने हो भने पनि चटकचटक जे जहाँ छोरी मान्छे छ त्यहाँ हुन्छ हुन्छ क्या, अलि राम्रै हुन्छ क्या कम्पेरिटिभली।
हो हो हो,
अब कोही कोही त अब मा अल्छीहरू पनि होला नि छोरी मान्छे पनि होइन, तर समग्रतामा चाहिँ त्यो कुरा चाहिँ डेफिनेटली।
मान्नुपर्छ त्यो कुरा चाहिँ।
सो करियर ग्राफको कुरा गर्दाखेरि अहिलेसम्मको जुन जर्नी छ नि त्यसमा सेटिस्फाइड नै हो नि होइन उषा?
हजुर, म एकदमै सेटिस्फाइड छु। मैले भगवान्लाई जति मागेको त्योभन्दा बेसी दिनुभएको छ मलाई, त्यही भएर म त एकदमै सेटिस्फाइड छु।
अब भोलिको लागि कतिको टेन्सन छ?
भोलिको लागि अब म कस्तो मान्छे परेँ भने जस्तै पास्टलाई फर्केर केही कुरा भइसकेको छ, बितिसकेको छ भने म फर्केर हेर्दिनँ र भोलि के हुन्छ भनेर पनि त्यो पनि बेसी सोच्दिनँ क्या। सोच्ने चाहिँ प्रेजेन्ट टाइमको लागि मात्रै हो होइन। ओभर थिङ्क गर्दा कहिलेकाहीँ सोचेँ ला यस्तो हुन्छ ला त्यस्तो हुन्छ भनेर, तर म त्यो प्लानिङ गर्दिनँ कि। जस्तै पहिला पहिला अलिक बेसी सोचिन्थ्यो ल यस्तो हुन्थ्यो भनेर भन्दाखेरि धेरै प्लानिङ गर्दाखेरि त्यो कुरा कहिले सक्सेस नहुँदो रहेछ होइन। जे छ आफ्नो मेहनत गर्ने, आफूले पसिना बगाउने, तिम्रो भागमा जे परेको छ त्यो कसैले खोसेर लान सक्दैन, जे हुनु छ त्यो हुन्छ हुन्छ। त्यही भएर फ्युचरको धेरै टेन्सन लिँदिनँ म चाहिँ, धेरै सोचेर आत्तिहाल्दिनँ, गर्दैछु हुँदैछ जे हुन्छ होला। त्यो कोही मान्छे त हुन्छ नि फ्युचर सोचेर आत्तिने ला के होला भन्ने, त्यस्तो चाहिँ मलाई आउँदै आएन। मलाई के छ भने जति पटक मैले जे गरे पनि आफ्नो डिसिजनले, सोचेर लिएको डिसिजनले कामहरू गरेको छु, सबै गरेको छु होइन। जे भए पनि त्यसको जिम्मेवार म खुदै हुन्छु। अब जति पटक म लडेँ पनि, जति पटक म सक्सेस नभए पनि, जति पटक म रोएँ पनि उठेर हिँड्ने सामर्थ्य चाहिँ राख्छु म चाहिँ। जसरी भए पनि म यति स्ट्रङ भइसकेँ कि अब केही कुराहरूले मलाई सानोतिनो कुरा अथवा केही कुराहरूले डिमोटिभेट गर्दै गर्दैन। जे भए पनि जति लडे पनि म चाहिँ उठेर हिँड्न सक्ने मान्छे चाहिँ हो। आफूले आफूलाई त्यत्तिको हिम्मत दिएको छु र त्यही हिसाबले सोचेर पनि फ्युचरको चाहिँ मलाई त्यस्तो टेन्सन लाग्दैन।
के कुराले यति हिम्मतिलो बनायो त?
धेरै कुराहरूले। अब जस्तै भने नि, लाइफमा एउटा लाइफ भनेकै सिक्दै बुझ्दै जाने एउटा भनौँ न बाटो हो क्या। त्यो बाटोमा के के हुन्छ हुन्छ, कहिलेकाहीँ त्यो बाटोमा हामी खुसी हुन सक्छौँ, कहिलेकाहीँ रुन सक्छौँ, कहिलेकाहीँ दुःखै दुःख पनि आउँछ, कहिलेकाहीँ सुखै सुख पनि आउँछ। तर सबैको मिश्रण भयो भने त त्यो जिन्दगी हो एउटा, होइन? त्यो हुँदै भएन भने त त्यसको अर्थ नै छैन।
ट्रु।
अब हामी खुसी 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 भयौँ भने अब त्यो दुःख पनि त फिल गर्नु पर्यो। अब जस्तै तिमीले दुःख सुख हाँसो खुसी सबै फेस गरेको छौ भने नै तिमी एउटा सच्चा मान्छे बनिन सक्छौ कि, नत्र हुँदैन। त्यस्तो लाग्छ मलाई चाहिँ, किनकि हरेक मान्छेको लाइफमा केही न केही भइरहेको हुन्छ, होइन?
हो।
काहीँ न काहीँ नराम्रो भइरहेको हुन्छ, कहिलेकाहीँ राम्रो दिनहरू हुन्छ, कहिलेकाहीँ यस्तो नभइदिएको भए हुन्थ्यो भन्नेवाला टाइमहरू पनि हुन्छ। तर त्यो सबै एउटा लाइफको पार्ट हो, सबै हुन्छ नै, लेखेर आएको छ, हुन्छ नै, भोग्नै पर्छ। र मलाई लाग्छ त्यो भोगेरै मान्छे दह्रो बनिन्छ क्या। त्यो भोगेरै मान्छे अब दुःखपछि सुख अफकोर्स आउँछ, होइन?
सही कुरा हो।
दुःखै देखेन भने त्यो सुखको मजा लिन सकिँदैन। सुखको मजा लिन दुःख भोग्नै पर्यो, होइन? मजाले खुलेर हाँस्नलाई कहिलेकाहीँ रुनै पर्यो। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है।
ओके, जस्तो अब परिवारको लागि, आफ्नो करियरको लागि एकदम फोकस्ड भएर टाइम छुटाउँदा छुटाउँदै यता लभ लाइफ चाहिँ कस्तो भयो उषाको? छुट्यो पुरै त्यो ट्र्याक?
लभ लाइफ त्यतातिर मेरो कहिले ध्यानै गएन।
लभ लाइफमा ध्यानै गएन
छैन। जस्तै अब त्यो लभ परेकै छैन भनौँ न त्यस्तो।
अहिलेसम्म? फेरि कोही दाबी गर्दै आउनु होला फेरि, म चाहिँ तिम्रो एक्स होइन भनेर दाबी गर्दै आउनुभयो भने?
Oh my God, oh my God, no, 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 त्यस्तो कोही हुनुहुन्न। म त्यति कुरामा ढुक्क छु कि मेरो त्यस्तो कोही पनि छैन भनेर।
ए होइन, जोक्स अपार्ट, ठिक छ।
किनकि यो आफ्नो बारेमा सोच्दा, आफ्नो फ्यामिलीको बारेमा सोच्दा मसँग त्यो टाइमै छैन कि त्यो हुन्छ नि लभलाई दिने टाइम दिने। अब त्यो गरेपछि त टाइम दिनु पर्यो अनि अटेन्सन दिनु पर्यो। मेरो अहिले फुल फोकस र अटेन्सन भनेको फ्यामिली र मेरो करियर आफैमाथि मात्रै छ कि।
हो।
त्यो लभवाला त्यता कहिले अब कति नाम जोडिदिनुहुन्छ कति धेरैजनासँग, होइन, काम गरिरहेको मान्छेहरूसँग त्यस्तो हल्ला सुन्छु म, तर त्यो सबै हल्लै हल्ला मात्रै हुन्छ। मेरो त्यो अहिलेसम्म त्यस्तो केही भएको छैन, हुनै दिन होला, भएपछि भन्छु।
तर जीवनमा त्यो प्रेम भन्ने कुरा पनि आवश्यक हुन्छ, जसले ऊर्जा पनि दिन्छ।
हो, प्रेम आवश्यक छ, आवश्यक छ, तर अहिलेको टाइममा मेरो चाहिँ ध्यान त्यता छैन।
एकैचोटि बरु विवाहतिर लम्कौँ सिधै भन्ने हो कि त्यो पनि छैन?
लभको मेरो त्यति पनि टाइम आएको छैन बिहेले। अहिले त्यतातिर सोच्ने टाइमै छैन कि, त्यो किन सोच्ने अहिले। अहिले जति मलाई प्रेमको खाँचो छ, त्यो प्रेम मैले मेरो मम्मी, मेरो भाइ बहिनी, मेरो नजिकको साथी सर्कल अनि मेरो दर्शकहरूबाट पाइरहेको छु।
हो।
मलाई अहिले त्यति नै इनफ छ। अहिले मलाई त्यो अरू छुट्टै कोही एउटा मान्छेको प्रेम चाहिएन अहिले।
तर त्यसको मतलब फेरि प्रेम र विवाहको विरोधी पनि पक्कै होइन।
ओ होइन होइन होइन, प्लिज, त्यस्तो होइन, त्यस्तो होइन।
होइन?
सबैको आफ्नो लाइफको गोल फरक हुन्छ नि त, त्यही भएर मेरो चाहिँ त्यता ध्यानै गएन कहिले।
हो। कसैले ध्यान त खिच्न खोज्यो होला नि त फेरि, होइन? अब होइन, अब यति राम्री मान्छे, एउटा हुन्छ नि, एउटा स्टेटस छ होइन, करियरमा राम्रो गरिराखेको छ होइन, अनि त्यो के भन्छ, राम्रो फुल देखेपछि भमराहरू त अफकोर्स त्यहाँ देखिन्छन् भने जस्तो।
म एकदमै स्ट्रेट फरवर्ड मान्छे हो क्या।
ओके,
त्यस्तो केही आयो भने पनि
सुरुमै
मेरो मनको ढोका चाहिँ बन्द छ, युटर्न मार बन्दै छ, घुमेर जाऊ उतै। म त्यस्तो हो क्या। मलाई त्यो अहिले त्यस्तो त्यतातिर उ नै छैन कि, ध्यानै छैन अहिले। अब आफू कसरी राम्रो होला, कसरी, मेरो ध्यानमा चाहिँ अहिले मेन फ्यामिली मात्रै हुनुहुन्छ कि। मम्मीले यति धेरै दुःख गरेर यहाँसम्म हुर्काउनु भयो छोराछोरी, होइन? त्यही भएर अब मम्मीलाई चाहिँ कसरी मैले धेरै सुख, धेरै आराम कसरी दिन सक्छु, त्यसको लागि मैले अझै कति मेहनत गर्नुपर्छ, के गर्नुपर्छ, कसरी चाहिँ राम्रो हुन्छ। अब भाइ छ, भाइको लागि पनि केही गर्नुपर्छ भनेर त्यता अरूतिर मेरो ध्यानै जाँदैन। मेरो जस्ट फ्यामिली फोकस्ड। मेरो दिमागमा चाहिँ अहिले म यहाँ बोलिरहेको छु, सोचिरहेको छु, यहाँ तपाईँसँग कुरा गरिरहेको छु, तर मेरो दिमागमा चाहिँ छुट्टै मम्मी के गर्दै हुनुहुन्छ होला, कतिको जाडो होला त्यहाँनिर, हात दुख्दैछ कि छैन, त्यो ब्याक अफ the माइन्डमा अब बहिनी काममा गएको होला, होइन अहिले त सुतिर होला अथवा के गर्दै होला, त्यो मेरो दिमाग पछाडि चाहिँ त्यस्तो कुराहरू खेलिरहन्छ क्या। अनि अहिले के पनि खेलिरहेको छु भने अब माघ 16 आउन आँट्यो, अब के हुन्छ, फिल्म के हुन्छ, अब हामी सबैले त राम्रो होप गरेको छौँ होइन, राम्रो बनेको छ, दर्शकहरूले मन पराइदिनु नै हुन्छ जस्तो लाग्छ होइन, तर अब के होला, डर, त्यो सबै कुराहरूको मिश्रण घुमिरहेछ मेरो दिमागमा।
फिल्मको के हुन्छ, डर त हुन्छ नि त।
त्यहाँ कहाँ अटाउने अब अर्को कुरा अट्दैन।
ओके, तपाईँले बाबाको अलिकति त कम कुरा गर्नुभएको छ।
हजुर, होइन, बाबा हामी सेपरेटेड हो पहिल्यै, अनि त्यही भएर त्यस्तो छैन छैन।
ए, कनेक्सन छैन। कति वर्ष भयो सोध्न मिल्छ भने?
कनेक्सन पुरै उ भएको चाहिँ 5-6 वर्ष भयो होला मैले कम्प्लिटली बन्द भएको चाहिँ।
अहिले सम्पर्कमा नि हुनुहुन्न?
हुनुहुन्न, म चाहिँ छैन, कोही छैन हामी सम्पर्कमा
केही सन्देश छ तपाईँको बाबालाई?
छैन।
कठोर भइसक्नुभयो तपाईँ?
कठोर भन्दा पनि त्यो अहिले अब ठिक छ भन्ने भइसक्यो क्या, मतलब जहाँनिर प्रेजेन्ट हुनुपर्थ्यो होइन, जहाँनिर चाहिँ जति बेला चाहिँ लाइफमा मलाई चाहिएको थियो त्यतिखेर चाहे कोही मान्छे होस्, त्यतिखेर मसँग साथमा नभएपछि म चाहिँ ढुङ्गै बनिदिन्छु क्या, मलाई चाहिँदैन फेरि, त्यस्तो छ नेचर चाहिँ मेरो। जतिखेर माया साथ सपोर्ट दिने बेला आउँछ त्यही बेला नै त्यो मान्छे नभएपछि त्यसपछि त म त बढिसकेँ त अगाडि, त्यसपछि त मलाई भइसक्यो त, आफै सम्हालिसकेँ त, पछि फेरि किन फिर्ता चाहियो, म चाहिँदैन मलाई, म चाहिँ फर्केर हेर्न मन लाग्दैन त्यस्तो कुरामा चाहिँ, त्यही भएर नहेरौँ।
खबर सुनिन्छ होला कहाँ कतै केही हुनुहुन्छ भन्नेहरू,
अब त्यस्तो त फ्यामिलीभित्र कसले न कसले के न के, अब ग्रुप कल हुन्छ कहिलेकाहीँ, आमाहरू कता कता सुनाउनुहुन्छ, अब त्यस्तो के गर्ने सुनेर ए हो सक्यो।
माया लाग्ने भन्ने नहुँदो रहेछ।
अब मलाई छैन, अब चाहिँ छैन, किनकि अरूको देख्दा अफकोर्स ब्याड फिल हुन्छ, मेरो पनि यस्तै भइदिए हुन्थ्यो, सँगै भएको भए लाइफ अर्कै हुन्थ्यो होला, किन यस्तो भयो होला भनेर अलि अगाडिसम्म सोच्थेँ, अलि अलि अगाडि नै मच्योर हुनुभन्दा अगाडिसम्म चाहिँ सोच्थेँ, रुन मन लाग्थ्यो, नराम्रो लाग्थ्यो होइन। तर अब अहिले त अब भइसक्यो त, नहुँदा पनि त केही त नहुने रहेछ, आफै यत्रो गरिसक्यो, अब जे भने पनि मम्मी नै हो, जे भने पनि मम्मी नै हो, मम्मीलाई नै केही गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने अहिले यो जन्म मात्रै होइन कि मेरो आमा यति दह्रो, यति सहनशील, यति मेहनती, यति भन्नुहुन्छ नि, जति यो ठुलो ठुलो शब्दहरूले वर्णन गरेरै नसकिने हुनुहुन्छ कि मलाई मेरो आमा त्यस्तो लाग्छ दह्रो। मेरो मम्मीलाई देखेरै म यतिको दह्रो भएको होला जस्तो लाग्छ कि मलाई, किनकि देखेर जे देखिन्छ त्यही सिकिन्छ भनिन्छ नि, त्यो देखेरै सिकेको होला यति दह्रो हुन। र अहिलेको यो जन्म मात्रै होइन, मलाई हरेक जन्म अब हुन्छ नि, मान्छेको 7 जन्म हुन्छ भनिन्छ नि, सातै जन्ममा भगवान्ले मलाई रोजायो भने पनि को चाहन्छौ आमा भनेर रोज्न दियो भने यदि म सातै जन्ममा मेरो अहिले जो हुनुहुन्छ मम्मी, मेरो अञ्जना उप्रेती मम्मीकै कोखबाट जन्मिन पाऊँ सातै जन्ममा पनि, मलाई अरू कोही आमा चाहिँदैन, मलाई मेरै आमा चाहिन्छ भन्नेवाला छ मेरो दिमागमा चाहिँ।
हो हो। ठ्याक्कै मुभी पनि आबाट आमा, तपाईँको लागि चाहिँ मम्मी एकदम लक्की।
आबाट आमा सोच्नु त म कति कनेक्ट लक्की, एकदमै लक्की, एकदमै लक्की, त्यही भएर हो।
यो फिल्म पनि डेफिनेटली राम्रो हुन्छ किनभने तपाईँको आमासँगको कनेक्सन सबै कुराहरू।
अनि यति यो मुभी आउँदाखेरि म एकदमै खुसी भएको थिएँ कि, किनकि कसरी न कसरी मम्मीसँग यति धेरै लगाव छ, कस्तो भाग्य भगवान्ले कस्तो जुराइदिएको होला, जस्तै घुमिफिरी हुन्छ नि यो फिल्म बिचमा फेरि अरू के के कुराहरू भएको थियो, यो अलिकति रोकिने कुरा थियो होइन, ला मेरो त भाग्य फुटेको, अब फेरि के हुने भयो भन्ने भइसकेको थियो। तर भगवान्ले दिएपछि कस्तो छप्पड फाड्कै दिनुहुन्छ भनिन्छ नि, त्यसरी नै भगवान्ले दिनुभएको कि यो फिल्म चाहिँ मेरो पोल्टोमा खसालिदिनु भएको हो कि त्यस्तो लाग्छ। मेरो किस्मत राम्रो थियो, लक्की भएँ, घुमिफिरी जे भए पनि अन्तिममा मेरै भागमा पऱ्यो यो फिल्म।
अनि त्यही भएर यो फिल्म पहिलो फिल्म भन्ने बित्तिकै एकदमै खास होइन, त्यही माथि त आबाट आमा, नामै आमा, अब म आमा त म अब मेरो संसारै मेरो आमा।
हो।
अनि त्यो भएको हिसाबले भनिन्छ नि, लाइक मान्छेको राम्रो दिन आउनु पर्यो भने होइन कस्तो मजाले आउँदो रहेछ त भन्ने फिल हुन्छ कि मलाई अहिले।
True true.
जस्तै केही कुरा अब तपाईँले एकदमै मनभित्रबाट एकदमै प्रार्थना गरेर यो कुरा चाहिँ भनेर एकदमै ब्रह्माण्डलाई एकदम माग्नुहुन्छ नि जब तपाईँले, त्यो चाहिँ सबै सानो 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 कुरा जोडिँदै त्यो पुरै दुनियाँ चाहिँ त्यो तपाईँको पुरा होस् भन्नेमा लाग्दो रहेछ भन्ने जस्तो फिल भएको छ अहिले मलाई। जति मैले सोचेको थिएँ, जति मैले मागेको थिएँ, त्योभन्दा कति धेरै राम्रो भएको छ क्या। त्यही भएर म अहिलेको यो टाइममा चाहिँ एकदमै खुसी छु, एकदमै सेटिस्फाइड छु।
अब अलिकति ब्याकमा जाँदाखेरि जस्तो आमा सिङ्गल हुनुभएपछि, सिङ्गल मम हुनुभएपछि चाहिँ उहाँको स्ट्रगल, किन म आफैले पनि देखाएको छु कि मेरो मम्मी पनि ठ्याक्कै बुवासँगको कनेक्सन टुटेको भन्नाले बुवाले अर्को फ्यामिली बसालेपछि मम्मीले नै हामी चार सन्तानलाई हुर्काउनु भएको है।
हजुर हजुर, ए हजुर हजुर, सेम हो मेरो पनि,
अनि उहाँको स्ट्रगल यसो सम्झेर ल्यायो भने रुन मन लागिहाल्छ होइन। अनि त्यो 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 हिसाबले एउटा आमाले छोराछोरी हुर्काउनलाई धेरै सङ्घर्ष गर्नुभएको हुन्छ।
अफकोर्स लाग्छ।
मेरो मम्मीले त अति धेरै गर्नुभएको होइन, तर अब अहिले जे भए पनि मैले मम्मीलाई जहाँसम्म लाग्छ मेरो साइडबाट गर्न सक्ने कुराहरू गर्न कोसिस गरिरहेको छु होइन, त्यो दिने कोसिस गरिरहेको छु र सायद अहिले सम्भव खुसी हुनुहुन्छ होला, मसँगै हुनुहुन्छ भने जस्तो तपाईँले पनि त मम्मीको त्यो स्ट्रगल, हार्ड, एकदमै गाह्रो क्षणहरू त देख्नुभयो होला नि।
हजुर,
किनभने आर्थिक रूपमा बुवालाई घरको खम्बा भनिन्छ, बाहिरबाट कमाएर ल्याउने सबै कुराहरू बुवाले साथ सपोर्ट नगरेपछि त आमालाई त गाह्रो पर्छ नि सन्तान हुर्काउनु।
हो नि। जस्तै अघि मैले अघि पनि भनेँ नि, मेरो मम्मी जस्तो दह्रो मान्छे मैले अहिलेसम्म देखेकै छैन कोही पनि। अब भनौँ न, एउटा पसल चलाएर 3जना छोराछोरीलाई, एकजना दुईजना मात्रै होइन, 3जना छोराछोरीलाई बोर्डिङ स्कुल पढाएर, जे भन्छ जे भन्यो त्यही खान दिएर, जे भन्यो त्यही लाउन दिएर, मतलब त्यतिखेर अलिअलि सम्झिँदा चाहिँ सानोमा अलिकति मम्मीलाई धेरै दुःख दियौँ कि जस्तो लाग्छ कि अहिले सम्झिँदा त्यति बेलाको, किनकि बच्चा दिमाग के हुन्छ, यो चाहियो भनेपछि चाहियो चाहियो होइन, भएन भने अब बेहोरा सक्ने, भुइँमा बसेर रोइदिनु, मैले त कति पटक गरेको छु कि त्यस्तो होइन।
तिनजना छोरा। चाहियो चाहियो।
अनि अहिले सम्झिँदाखेरि चाहिँ कस्तो म त्यतिखेरैदेखि अलिकति ज्ञानी भइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ क्या। मैले मेरो मम्मीले घाम पानी दिन रात नभनी मेहनत गरेको देखेको छु क्या। अनि त्यस्तै मेहनत गर्ने लगन चाहिँ ममा पनि छ। जस्तै मलाई केही कुरा, म केही कुरामा मेहनत गरिरहेको छु भने सेम त्यही ह्याबिट कि। जस्तै मम्मीको कुरा गरिराख्दाखेरि पहिला पहिला अलि अगाडि त जस्तै वासिङ मेसिन अहिले पो नर्मल भयो त, अलि अगाडि त कहाँ नर्मल थियो, कहाँ किन्न सकिन्थ्यो सबैजनाले होइन। स्टिल अहिले पनि सकिँदैन। मैले पनि यहीँ पनि मेरो अहिलेको फ्ल्याटमा पनि भर्खर हिजो अस्ति किनेको होइन। अनि पहिला पहिला चाहिँ अब हाम्रो स्कुल पढ्दाखेरि अब त्यतिखेर पानीहरूको पनि समस्या हुन्थ्यो होइन। मम्मी रातभरि लुगा धुनुहुन्थ्यो क्या, हामीलाई सुताउनुहुन्थ्यो होइन। अब त्यो जाडो चिसो पानी, इलामको पानी झन् यति चिसो हुन्छ, यति चिसो हुन्छ, त्यो हात खान्छ कि सबै होइन। अब कति कतिखेर त्यतिखेर पनि उठेर मलाई हेरेर सघाउनु मन लाग्थ्यो, त्यो दिनु हुँदैन थियो क्या। जे मेहनत जति जे सबै आफैले एक्लै भोग्नुभयो, हामीलाई कहिल्यै देखाउनु भएन। त्यतिखेर पनि अलिअलि थाहा त हुन्थ्यो कति गाह्रो भएको छ होला, तर हामीलाई किन सघाउनु दिनु हुँदैन जस्तो लाग्थ्यो। खाना पकाउनेदेखि लिएर स्कुल पठाउनेदेखि लिएर के गर्नेदेखि लिएर एक्लै भने सब अहिले सबैभन्दा के कुरा फ्याक्टरले छुन्छ भने राति त्यो हुन्छ नि आरी हुन्छ नि हाम्रो स्कुल ड्रेसहरू, हाम्रो त मैला हुन्छ नि त। अनि मेरो फेरि के छ भने मलाई चाहिँ चिसोको एलर्जी छ क्या। अनि चिसो उसमा मैले धेरै हात उ गर्नै सक्दिनँ, मेरो सुन्निएर सबै पाक्छ हातहरू।
ए ए
अनि त्यही भएर पनि मलाई चाहिँ छुन दिनु हुँदैन थियो होइन।
मेरो मम्मीले घाम पानी दिन रात नभनी यति मेहनत गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ, सायद त्यही मनभित्रबाट त्यति मेहनत गरेर हामीलाई यहाँसम्म ल्याइ पुऱ्याएर हामी पनि त्यस्तै भएको होला जस्तो लाग्छ कि मलाई।
True true. र फेरि आमाले हुर्काउनु भएको सन्तान चाहिँ मलाई सम्भव लाग्छ कि त्यसले केही न केही गर्छ क्या, अलि राम्रै प्रगति गर्छ क्या। त्यो अझ त्यो दुःखमा पनि परेको अनि त्यसपछि उहाँले हुर्काउनु भएको चाहिँ त्यो सन्तानले चाहिँ केही चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
सबैको आफ्नो हुन्छ सुरु सुरुमाको स्ट्रगल होइन। हाम्रो अब त्यतिखेर चाहिँ पानी पनि टर्न वाइज टर्न थाप्ने हुन्थ्यो नि त, बिहानै 4 बजे उठेर लाइन लाग्नुपर्ने क्या, अनि दिनभरि पसल गयो, अझ हटिया गयो, हाट बजार लाग्छ नि त्यहाँ पनि जानुभएको छ। सायद मम्मीको कति रोगहरू त त्यहाँनिर एक्सिडेन्ट पनि भएको छ मेरो मम्मीको त्यतिखेर 2-3 चोटि होइन। त्यही भएर पनि अहिले अलिकति रोगहरू लाग्यो भनौँ, अलिकति नसा हड्डी सम्बन्धी रोग छ। यो रोग चाहिँ यस्तो रोग रहेछ कि जति गरे पनि निको नहुने रोग रहेछ क्या। अहिले मलाई कति टेन्सन लाग्छ, ला निकै हुँदैन कि कति दुःख भन्नुहुन्छ, त्यही पनि अझै पसलमै काम गरेर बस्नु भएको छ, नगर्नु नि रेस्ट गर्नु भन्नु मान्नु हुँदैन, स्टिल अझै पनि मेहनत गर्नु छोड्नु भएको छैन कि मेरो मम्मी। वान वर्डमा मेरो मम्मीलाई भन्नुपर्दाखेरि चाहिँ एकदमै स्वाभिमानी हुन्छ नि। अब एक्लै हुँदाखेरि अब कतिजनाले अब त्यतिखेर पनि भन्थे नि, मतलब नराम्रो भन्ने नराम्रो गर्ने, जस्तै अहिले ममा आएको सबै हेबिटहरू प्रायः मेरै मम्मीको हेबिट होला क्या। सहन सक्ने क्षमता पनि मसँग धेरै छ क्या। मेरो अगाडि कसैले आएर मेरै नराम्रो कुरा गरिरहेको छ भने म हाँसी हाँसी सहन सक्छु, त्यो लेभलको सहन सक्ने क्षमता छ मसँग। जस्तै मम्मीलाई पनि कतिले अब घरमा बाबा नभएपछि के भन्ने, उसले गरेर हो भन्ने दोष हाम्रो समाजमा त्यो पनि त छ, जे गरे पनि दोष चाहिँ
झन् अझ महिलालाई चाहिँ पहिलो औँला ठडाइहाल्ने छ नि,
सुरुमा औँला ठडाइहाल्ने, दोष जति सबै महिलालाई लगाइदिने त्यो छ नि। त्यस्तै हुन्थ्यो त्यो टाइममा। त्यो टाइममा हामीलाई कति रिस उठ्थ्यो कति।
उषा, हाम्रो एकदमै सिरियस कन्भर्सेसन भयो, अब चाहिँ अलिकति रमाइलो पनि साथसाथै फिल्मको पनि केही कुराकानीहरू पक्कै पनि हामी गर्छौँ।
हजुर ठिक छ, हजुर हजुर हजुर
सफलताको शुभकामनासँगै सुरुमा एउटा तस्बिरको सेगमेन्ट छ, त्यहाँनिर हेरेर यो तस्बिरको बारेमा र उहाँहरूको बारेमा।
सास। ए ओके ओके। यो तस्बिर चाहिँ हाम्रो प्यारी एकदमै रेस्पेक्टेड विपना थापा दिजु र अर्को हामी सबैजनाको प्यारो हाम्रो पल शाहजी, दुईजनाको यो जहाँसम्म मलाई लाग्छ अस्ति महोत्सवमा जानुभएको थियो सँगै, त्यतिखेरको पिक्चर्स हो।
हो हो हो
अब उहाँहरूको बारेमा, दिदीको बारेमा भन्दाखेरि चाहिँ सुरुमा मलाई डर लागेको थियो, कस्तो हुनुहुन्छ होला भरे, I mean bonding के होला हाम्रो भनेर दिमागमा अनेक सोचिन्छ नि त फर्स्ट टाइम कोही भेट्न जाँदा।
हो हो
ओ my God, सुरुमै भेट्दाखेरि she was such a nice person, यति धेरै बब्ली, हामी जस्तै चुलबुल चञ्चल होइन, बोलिराख्ने, एकदमै मिलनसार, धेरै कुरामा सुटिङमा दिदीले मलाई धेरै कुरामा हेल्प गर्नुभयो। जस्तै केटी मान्छेको हुन्छ नि, दिदी यो ड्रेसमा कुन झुम्का सुहायो, कुन लगाम, अथवा टिका म कसरी बनाऊँ, अनि हेर सबैभन्दा दिदीले मेरो हिजो त्यहाँनिर एउटा हाम्रो एडी भाइले पनि भनिरहेको थियो, दिदी तपाईँको कपाल चाहिँ फिल्मभरि अन टप छ क्या, क्लिन भनेर भन्नुहुन्थ्यो। त्यो श्रेय चाहिँ म एकचोटि विपना दिदीलाई पनि दिन चाहन्छु होइन, किनकि उहाँलाई भनिरहनु हुन्थ्यो क्या, यस्तो भुर्र उडो भने पछि नराम्रो देखिन्छ भनेर आफै पानी लाएर मिलाइदिने होइन, आफै आफै कति एकदमै मलाई आफ्नो छोरी जस्तै केयर गर्नुभयो कि दिदीले हरेक कुरामा, सिकाउने कुरामा पनि यसरी गर, यसरी बोल, यसो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा मतलब त्यस्तो केही पनि नराम्रो गुण अथवा एटिट्युड त्यस्तो केही देखिनँ क्या मैले दिदीमा होइन।
ए
कसैको त हुन्छ नि अलिकति ऊ गर्नेवाला, तर दिदी चाहिँ जस्ट मै जस्तै मै हो जस्तो लाग्यो कि दिदीको चाहिँ मसँग धेरै मिल्दोजुल्दो हेबिटहरू होइन, बोली व्यवहारहरू सबै एकदमै राम्रो।
हो हो
विपना दिदीलाई चाहिँ अनि के भन्न चाहन्छु भने we miss you, छिटो आउनु भन्न चाहन्छु अन्तिममा। अब हाम्रो पलजीलाई के भन्ने भन्ने कुरा त मैले उहाँलाई सबै भनिसकेको छु अलरेडी होइन। पलजी चाहिँ आफैमा एकदमै मेहनती र आफूसँग जोडिएको मान्छेलाई पनि मेहनत गराउने मान्छे होइन।
कसैलाई त अब आफ्नो मात्रै राम्रो भइदियोस् भन्ने सोच्छन् नि त, उहाँ चाहिँ डिफ्रेन्ट, त्यस्तो होइन, दुईजनाकै राम्रो हुनुपर्छ, तिम्रो पनि राम्रो हुनुपर्छ, मेरो पनि राम्रो हुनुपर्छ, अनि मात्रै काम राम्रो निस्किन्छ भन्ने मान्छे हो। अनि सपोर्ट अनि हेल्पफुल अनि एकदमै सिकाउने बुझाउने, पलजीसँग भिडियोहरू धेरै गरिरहने क्रममा उहाँबाट मैले धेरै कुरा सिकेको छु। मतलब कसरी आफूलाई प्रेजेन्ट गर्ने, कसरी बोल्ने, के गर्ने, कसरी बेस्ट काम निकाल्न सकिन्छ अथवा कामहरूको कसरी डिल गर्ने, हरेक कुरा हुन्छ नि। सुरु सुरुमा कति कुराहरू बाहिर नबोल्ने खालको पनि हुन्छ नि त, तर उहाँले चाहिँ त्यो फिल्टर गर्न सिकाउनु भयो क्या, यसो यसो कुराहरू चाहिँ बोल, यसो यसो कुराहरू चाहिँ नबोल, बोल्नु हुँदैन भन्ने। अब जसले त्यस्तै सेटमा मजाक गरिरहनु पर्ने, हाँसिरहनु पर्ने, हँसाइरहनु पर्ने होइन। पलजीको रिसेन्टली डेभलप भएको हेबिट चाहिँ के रहेछ भने केही कुरा हाँस उठ्दो कुरा भन्ने अनि आफू खिस्सा हाँसेर चुप लाग्ने, अनि अरू चाहिँ हामी चाहिँ हाँसेको हाँसे क्या, के भयो भन्दा अनि आफै खोइ के भयो किन हाँसेको भनिदिनेवाला हुन्छ नि। यो जोक गर्ने हेबिटले चाहिँ धेरै रमाइलो भएको थियो I mean सेटमा होइन। अब अहिले हरेक नेपाली जनताहरूको मन मुटु ढुकढुकीमा बस्न सफल हुनुभएको छ। यति धेरै फ्यान फलोइङ, यति धेरै क्रेज, यति धेरै राम्रो कामहरू गर्नुभएको छ, फाउन्डेसन खोल्नु भएको छ। उहाँले पहिल्यैदेखि नै त्यो कोरोनाको बेलादेखि नै उहाँले कति धेरै समाजसेवा गरिरहनु भएको थियो नि त। अनि अहिले त्यो देख्दा चाहिँ मलाई खुसी लाग्छ क्या होइन। कहिलेकाहीँ अब मान्छेको लाइफमा ब्याड फेज आउँछ, तर पनि अब चाहिँ सबैको आशीर्वादले काम गर्यो, उहाँको अब राम्रो दिनहरू सुरु भयो उहाँको पनि जस्तो लाग्छ मलाई। किनकि उहाँले पनि एकदम ग्राउन्डदेखि नै मिहिनेत गरेर आउनुभएको हो नि त, जति हामीले सुनेको छौँ, तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ होइन। त्यहाँबाट मिहिनेत गरेर आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यो देख्दा, यो खुसी, यो स्टारडम, यो उहाँको सक्सेस देख्दा म चाहिँ उहाँलाई एउटै कुरा भन्न चाहन्छु कि जस्तो आफू हुनुहुन्छ एकदमै डाउन टु अर्थ मान्छे, सबैसँग राम्रो व्यवहार गर्ने, सबैसँग मिल्ने, सबैलाई हँसाउने, सधैँ यस्तै भइराख्नु होला, आफूलाई चेन्ज नगर्नु। अनि सक्सेस जति अहिले छ, अब यत्रो सानै बच्चा बच्चीदेखि बुढो बुवा आमाहरूको शुद्ध माया र आशीर्वाद छ उहाँलाई, त्यो आशीर्वादले सबै राम्रो काम होस्, अझै योभन्दा मोर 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 सक्सेस अझै होस्, सोचेको सपना जे जे देख्नु भएको छ सब पुरा होस्, त्यही भन्न चाहन्छु उहाँलाई।
अब यसमा चाहिँ एकदम तपाईँले सारो संक्षेपमा भनिदिनु होला, उहाँको स्याड मोमेन्ट्स तपाईँले नजिकबाट साक्षीको रूपमा देख्नु भएको छ?
हजुर, मैले
किनभने जस्तो उहाँलाई कतिपयले तिरस्कार पनि गर्न खोजे फिल्म क्षेत्रकै मान्छेले होइन, पलसँग फिल्म नै खेल्न नचाहने अभिनेत्रीहरू पनि छन् भन्ने सुनियो, तर पनि अब को हुन् के हुन् त्यो हामीलाई पनि मतलब भएन, जोसुकै भए पनि होइन।
ए हजुर,
तर त्यसरी तिरस्कार गरिनु चाहिँ एउटा अभिनेतालाई हुँदैन थियो भन्ने मेरो व्यक्तिगत मान्यता हो। अनि त्यो चिजहरूले पनि सायद उहाँलाई अनि फिल्म फ्लप हुने बित्तिकै एकदमै धेरै नै हान्ने भन्नाले एकदमै अति नै, अनि फिल्म फ्लप भयो एउटा अभिनेताको सक्यो नि त, अर्को हिट पनि आउन सक्छ, तर यति खेदो गर्ने कि अब उसको करियरै सक्यो भन्ने त्यो न्यारेटिभ सेट गर्न खोजेको पनि देखियो।
हजुर,
त्यो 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 फेजहरूमा उहाँलाई अलिकति लो फिल भएको अथवा उहाँले अलिकति स्याड फिल गर्नुभएको त्यस्तो केही नजिकबाट?
मतलब नजिकबाट म उहाँलाई भेट्न गएको थिएँ त्यो टाइममा, त्यतिखेर अलिअलि गफ भयो। तर पछिल्लो टाइममा चाहिँ हाम्रो बन्डिङ यति राम्रो हुँदा पनि हामीले कहिले काहीँ बाहिर भेटेर एक्लै दुईजना भेटेर कफी पनि खाएको छैन क्या।
ए
मतलब बन्डिङ त्यो हिसाबले राम्रो छ। काममै मतलब आएपछि उहाँ पनि बिजी हुनुभयो, काम हाम्रो बेला बेला मात्रै जुरिरहेको थियो, तर जति बेला जुर्छ हाम्रो कुरा हुन्थ्यो, राम्रो राम्रो कुरा हुन्थ्यो। र जति पनि कुरा तपाईँले गर्नुभयो त्यसको जवाफ अलरेडी पलजीले दिइसक्नुभयो क्या, त्यस्तो हुँदैन।
काम गरेर, कामले प्रुफ गरेर,
हजुर, कामले देखाइदिइसक्नुभयो, मोहर त्यत्रो सुपर हिट भयो होइन। अब आबाट आमा पनि त्यस्तै हिसाबले राम्रो हुन्छ भन्ने हामी सबले आश गरेको छौँ, राम्रो हुन्छ नै जस्तो लाग्छ। जस्तै उहाँले आफै दिनुभयो कि एन्सर त्यो कुराको सबै चाहिँ उहाँ बोल्नु भएन, तर उहाँले एन्सर चाहिँ दिनुभयो, कामले देखाइदिनु भयो।
कामले।
त्यो चाहिँ त्यही हो, सबै मान्छे लडेको मान्छे उठ्न सक्दैन भन्ने हुँदैन हो। मान्छे लडेपछि सबैले थिच्छन्, हेप्छन् होइन, सकाउनुतिर लाग्छन्, तर लडेको मान्छे फेरि उठ्छ। जसरी पलजी फेरि राइज भएर यति राम्रो गर्नुभयो होइन, त्यो चाहिँ त्यही भन्न चाहन्छु। अब त्यो कसले के भन्यो, कसले के गर्यो, त्यतापट्टि चाहिँ कहिले जानु हुँदैन,
पर्सनल्ली कतै पनि नजाउँ त्यो हिसाबले डेफिनेटली।
नजाउँ।
ओके, हामी लागौँ अर्को तस्बिरतर्फ।
प्रमोद खरेल दाई, उहाँ चाहिँ एकदमै रेस्पेक्टेड। यो चाहिँ हाम्रो सप्तरङ्ग टुरमा जाँदाखेरिको फोटो हो। त्यतिखेर हामी कति, यतिखेर हेर्नु न, म सानो थिएँ, म अर्कै छु हेर्नु न त्यहाँ,
है लुक्सै अर्को छ,
अर्को छु त्यहाँनिर। अनि त्यतिखेर बच्चै अलिअलि सानै थिएँ भनौँ, कति कुराहरूको ज्ञान थिएन। यो चाहिँ हाम्रो ग्रेन र घिमिरे दाईले अर्गनाइज गर्नुभएको थियो यो सबै 7 प्रदेशमा टुर। धेरैजना आर्टिस्ट थियौँ यहाँनिर, राजेश हमाल सरदेखि लिएर रामकृष्ण ढकाल सर, अनि त्यसपछि हाम्रो अस्मिता अधिकारी, त्यसपछि मिलन नेवार दिदी, सन्दीप छेत्री दाई, कति धेरैजना आर्टिस्ट, एउटा आर्टिस्ट जस्तै हामी टुरमा हिँडेको थियौँ सबैजना। त्यतिखेरको क्षण पनि रमाइलो थियो भनौँ। मतलब नेपालमा दर्शकहरूको माया कति हुँदो रहेछ भनेर त्यतिखेर थाहा पाएँ मैले। मतलब म त्यसरी इभेन्टहरूमा हिँडेको थिइनँ नि त, फर्स्ट टाइम त्यसरी गएको थिएँ। अनि कसैले आफूलाई माया गरेर आफ्नो नाम बोलाइराख्दाखेरि, आफूलाई मतलब हुटिङ गरिराख्दाखेरि, अब दाईहरूको त छुट्टै नै छ आफ्नो होइन। मैले उहाँले त्यसरी लाइभ गाएको पनि त्यहीँ देखेको हो क्या। ओ my God, कस्तो राम्रो रहेछ आवाज, झन् लाइभ सुन्दा त कस्तो गुजबम्स आउने हुन्छ नि अब प्रमोद दाईको। मैले अनि उहाँको कामहरू पनि धेरै गरेको छु उहाँसँग होइन, सबै राम्रो भएको छ, सबै हिट भएको छ। हाम्रो यो भाग्यमा खोट छ भन्ने गीत गरेको थिएँ, पछि गङ्गा जमुना भन्ने पनि गऱ्यौँ, जुन चाहिँ उहाँकै च्यानलबाट गएको छ। सबै राम्रो राम्रो काम गऱ्यौँ। एकदमै मलाई राम्रो भनिरहने, राम्रो काम गर्दाखेरि कङ्ग्रेचुलेट गरिरहने, मलाई म्यासेजमा मात्रै होइन, मलाई कल गरेरै भन्नुहुन्छ, राम्रो हुँदैछ उषा, ल टाइम छैन हामीलाई भेट्ने भनेर भन्नुहुन्छ। तर सबै राम्रो, मेरो वेल विसर्स हो उहाँ भनौँ, म पनि उहाँको वेल विसर नै हो।
ओके,
उहाँ चाहिँ हाम्रो महानायक राजेश हमाल सर।
महानायक राजेश हमालज्यू म्युजिक भिडियो नै गरे उहाँसँग
हजुर, यो चाहिँ जुरेको थियो भनौँ, अरू नै कोही हुनुहुन्थ्यो, उहाँको समय नमिलेपछि चाहिँ मैले गर्नु पाएँ त्यो म्युजिक भिडियो होइन।
तपाईँ? ओहो,
सरको बारेमा त के भन्ने, अब सरको पर्सनालिटी, सरको बोल्ने शैली, सरको स्टारडमको त हामी सबजना फ्यान हौँ होइन।
हो हो,
अनि यो दौरान र सप्तरङ्ग दुइटैमा हुनुहुन्थ्यो उहाँ होइन। सरको एकदम हाँसी मजा गर्ने चाहिँ धेरै, मतलब जोक गर्नुहुँदो रहेछ कि धेरै होइन। अनि रमाइलो माहौल रमाइलो बनाइदिने। मसँग अब त्यति धेरै गफ त भएन, कुरा त हुँदैन थियो यसै देख्दा ओर्दा, तर राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदमै पोजिटिभ थिङ्किङ भएको, राम्रो एकदमै।
ओके,
यो त कहिलेको फोटो, मेरो त अनुहारै अर्को छ
उषा नै हो होइन? तर क्लोजली हेर्दाखेरि चाहिँ उषा नै हो।
हो, तर म कस्तो फुच्ची हो, my God.
कुन यो भेट कस्तो खालको भेट हो यो? ठ्याक्कै तोरीबारीको अगाडि, सुन्तला बारीको अगाडि।
यो चाहिँ के हो भने तपाईँलाई थाहा छ कि छैन, मैले सक्की गोनीको 2-4वटा एपिसोड्स मैले गरेको छु क्या।
ए हो र?
हजुर, हाम्रो कक्रोचजीको, हाम्रो हरिशजीको जोडी भएर मैले काम गरेको थिएँ। अनि त्यही दौरान उहाँको मुभी आएको थियो।
दया दाईहरूको
अनि हजुर, दया हाङराई सर, सरी नाम चाहिँ भन्नै बिर्सिरह कुरै कुरामा। अनि त्यतिखेर चाहिँ आउनुभएको थियो उहाँ प्रमोटिङको सिलसिलामा।
ए अँ अँ अँ, लक्की तपाईँ फेरि।
अनि त्यतिखेरै मेरो सिफ्ट थियो त्यो दिन होइन।
अँ
लक्की त्यतिखेर मैले भेटेर खिचेको फोटो हो यो। उहाँ पनि अब त्यहाँनिरको एकै दिनमा भेटेर त मैले कसरी डिस्क्राइब गर्ने होइन। उहाँ एकदमै कम बोल्नुभयो, मसँग त झन् त्यस्तो धेरै कुरा गर्ने कुरै भएन होइन।
अँ अँ अँ
अब त्यस्तो पर्सनली नजिकबाट चाहिँ म अलि धेरै चिन्दिनँ, तर जस्तो उहाँको कामहरू, उहाँको मुभीहरू यति धेरै ब्लकबस्टर, यति धेरै राम्रो भइरहेछ सबै होइन। एक्टिङ कति राम्रो गर्नुहुन्छ, सबै कुरा राम्रो छ उहाँको, यति मात्रै भन्न सकेँ, किनकि अब पर्सनली धेरै चिनजान त छैन नि त। त्यही नै हो, मनपर्छ सबै।
ओके ओके,
ओ my God, उहाँ हुनुहुन्छ हाम्रो अनमोल केसी।
उहाँको बारेमा के भन्ने, अब उहाँको हस्टेल मुभीदेखि नै फ्यान हो म पनि, एउटा फ्यान गर्ल भनौँ। त्यतिखेर यङ जेनेरेसनले हत्तपत्त कसैलाई मन पराउँदैनन् क्या, तर त्यतिखेर चाहिँ उहाँको क्रेजै कस्तो बढाएको थियो एकैचोटि थाहा छ।
नेपाली फिल्म।
हस्टेल आएपछि हुन्छ नि त्यो अब हल्का हल्का कोरियन लुक्स टाइपको थियो नि त त्यतिखेर।
हो।
त्यतिखेर कोरियन केटीहरू के ड्रामा हेर्ने भनेपछि हुरुक्कै होइन।
हो।
त्यतिखेर उहाँलाई लास्टै राम्रो राम्रो लाग्ने मान्छे, राम्रो ट्यालेन्टेड एक्टर होइन, यति धेरै राम्रो भयो। अस्ति भर्खर जेरी हन टप पनि कति राम्रो भयो। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ, उहाँले राम्रो राम्रो काम गरिरहनु भएको छ। कुनै दिन अब सँगै काम गर्ने अवसर जुर्ला, त्यही होप गरौँ, अपेक्षा गरौँ, त्यही हो।
भन्ने अपेक्षा छ। ओके, लास्टमा त्यहाँ नअटेको फोटो तर हामीले फेला पारिसक्यौँ होइन?
ए ओके
यो चाहिँ त्यहाँ अहिले डिस्प्ले पनि भइरहेछ होइन स्क्रिनमा, तर त्यहाँ टिभीमा चाहिँ आएन।
ओके ओके। उहाँ चाहिँ मेरो मम्मी र मेरो मम्मीको काखमा थिइन् सानो चिची, मेरो डग होइन। अब मम्मीलाई कुन हिसाबले कसरी वर्णन गर्ने त, एउटा मेरो मम्मीलाई चाहिँ म कसरी वर्णन गर्छु भने एउटा एकदमै स्वाभिमानी र एउटा सक्षम नारी, एक्लै एक नारीले पनि केही गरेर देखाउन सकिन्छ भन्ने भावना बोकेर हिँड्ने एउटा नारी भन्छु म मेरो मम्मीलाई चाहिँ होइन। किनकि जति मेहनत, जति लगन, जति हामीलाई पालन पोषण गरेर यहाँसम्म ल्याउनु भयो, यो सबै उहाँको भनौँ न तरिका, उहाँको शैली, उहाँले सिकाएको कुराहरू हो सबै हामी ममा जुन आएको छ अहिले। र मेरो आमालाई चाहिँ म के भन्छु भने मेरो भगवान् हो, मेरो भगवान्। मैले सबैभन्दा माथि प्रायोरिटीमा राख्ने फर्स्ट प्रायोरिटी हुने नै मेरो मम्मी हो, त्यसपछि भाइ बहिनीहरू भइहाले। मम्मीलाई केही पनि भन्न चाहन्छु भने अब बिस्तारै सबै राम्रो हुँदैछ, त्यही भएर धेरै नआत्तिनु, सबै राम्रो हुँदै जान्छ अवश्य। अब दुःख धेरै देख्यौँ हामीले, अब सुखको दिनहरू पनि आउनेछन्, त्यही नै भन्न चाहन्छु।
र डेफिनेटली छोरीले गरेको काम, छोरीले गरेको प्रगति देखेर मम्मी पनि दङ्ग हुनुहुन्छ होला होइन?
खुसी हुनुहुन्छ, खुसी हरेकचोटि खुसी हुनुहुन्छ कि मेरो मम्मी हुन्छ नि। अब हामी एउटा नर्मल मध्यम वर्गबाट आएको परिवारले अब धेरै ठुलो ठुलो सपना देखेको हुँदैन क्या, तर म चाहिँ भन्छु देख्नु चाहिँ पर्छ। जति ठुलो सपना देख्यो त्यति मेनिफेस्टेसन राम्रो हुन्छ र त्यो पुरा हुँदै जान्छ भन्छु म चाहिँ होइन। तर सोच्नु त सोचेको हुँदैन यस्तो यतिसम्म होला, म यत्रो धेरै देश विदेश जाउँला, बहिनीसँग अब युएस गएर आउँला, यो कसैले सोचेको छैन। र हरेकचोटि यो काम हुँदै गर्दा सबैभन्दा धेरै खुसी मेरो मम्मी। अब हाम्रो लगभग ओभरअल फ्यामिलीबाट फर्स्ट विदेश जाने भनेको मेरो माइला मामा हुनुहुन्थ्यो, कतार जानुभएको हो होइन, अहिले पनि स्टिल त्यहीँ हुनुहुन्छ। अनि मेरो सबैभन्दा फर्स्टमा इन्टरनेसनल भिजा लागेको भनेको कतारको हो क्या।
ए,
अनि मेरो मम्मी यति खुसी हुनुभएको थियो त्यो बेला, यति खुसी हुनुभएको थियो होइन म जाँदाखेरि।
कतार जाँदा है?
अनि पछि पछि अरू अरू देशहरू पनि गएँ, त्यत्तिकै खुसी। अनि अर्को धेरै खुसी भनेको चाहिँ बहिनी भएको ठाउँमा म पुग्दा, किनकि बहिनी 2 वर्ष 3 वर्ष भइसकेको थियो घर नआएको। ठ्याक्कै मलाई एउटा केही इभेन्टले जुराएर म पुगेँ युएस, बहिनीलाई भेटेँ। त्यो क्षण पनि मम्मी धेरै खुसी हुनुहुन्थ्यो, धेरै। अर्को क्षण अलिक बेसी खुसी भनेको चाहिँ यो मुभी पाउँदाखेरि होइन, जब मैले भने यो चाहिँ अब चाहिँ फाइनल भयो मम्मी यसमा हो भनेर भनेपछि ल अब बल्ल राम्रो भयो। किनकि मलाई भन्नुहुन्थ्यो तिमीसँगैको सबैको कति राम्रो भइसक्यो, तिम्रो किन नभएको, किन हुँदैन, के हुन्छ, के भएर चाहिँ नभइरहेको, ध्यान देऊ अलिकति कुराहरूमा भन्नुहुन्थ्यो होइन। अब त्यो सबैको टाइम हुन्छ अनि सबैको आफ्नो जर्नी पनि हुन्छ, त्यही भएर पनि जस्तै राइट टाइम थिएन होला त्यतिखेर सायद भन्छु, अहिले राइट टाइम छ, राइट टाइममा कति धेरै राम्रो राम्रो काम भइरहेछ, त्यही भएर चाहिँ सबै फेरि मम्मीको आशीर्वादले नै हो जस्तो लाग्छ सबै राम्रो।
ओके, अब लास्टमा चाहिँ हामी 5 to 7 minutes maximum लिन्छौँ।
okay ओके A okay,
एउटा ऱ्यापिड फायर छ। Okay, how do you describe yourself in one sentence, Usha?
one sentence,
Yeah, two sentence. one sentence, two sentence. I am very emotional person.
एउटा। अनि अर्को चाहिँ I am a very hard working अनि एक्लै पनि खुसी हुन सक्ने मान्छे। यति तिनवटा सेन्टेन्स भयो।
यति तिनवटा भइसक्यो। ओके, एज?
मेरो म कति 2000को भनेपछि म ओभरअल 24 25 लगभग हुन लागेँ कि त्यस्तै कति।
26 लागिसक्यो नि अहिले।
कहाँ 6 लाग्छ हौ, जन्मेको इयर त काउन्ट हुँदैन नि त।
2000 हुँदैन, बुझेँ।
25 भयो नि, एक वर्ष बढाइदियो भने तपाईँ धेरै बुढी नबनाइदिनु न।
जन्मेको इयर चाहिँ काउन्ट हुँदैन।
गनिँदैन।
ओके, कति भन्ने त, 25 कि 24 भन्ने?
16 भन्दिनँ होइन।
गजब गजब। Okay, relationship status?
I am very single and I am very happy.
Okay, birth place
Birth place Ilam.
को कुन ठाउँ?
इलाम बजारै, इलाम इलामै के बजारै, Ilam बजारको Ilam hospital.
इलाम बजार। Okay okay, nickname?
Nickname त घरमा त कस्तो हाँस उठ्दो छ, त्यो त भन्दिनँ म होइन।
आज दिउँ न आज।
नै नदिने, अति हुन्छ त्यो त दिँदिनँ।
नभन्ने
तर अब सबैले माया गरेर काली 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 भन्नुहुन्छ।
हो।
त्यही हो, काली कसैले काली, कसैले पुन्टे पुन्टु, कसैले सानी बोलाउँदाखेरि त्यही नै त हो, त्यस्तै त्यस्तै।
Okay okay, education?
Education bachelor degree completed, त्यति।
Completed. Okay, फेभरेटको कुरा गरौँ। Favourite actor?
Favourite ए okay,
Favourite actor?
Favourite actor, अहिले त म त पलजी भन्छु।
पल शाह।
पल शाह।
Okay, singer?
Singer, मलाई मनपर्ने सिङ्गर त कति धेरै हुनुहुन्छ, कसलाई भन्ने होला।
धेरै हुनुहुन्छ, एकजनाको मात्रै नाम लिनु पऱ्यो भने?
धेरै हुनुहुन्छ। एकजना अघि तपाईँले प्रमोद दाईको फोटो देखाइनु, प्रमोद खरेल।
प्रमोद खरेल है त।
सजिलो।
Okay, biggest regret of your life?
Biggest regret, there is no any regret,
Okay, छैन नै।
no regret.
Okay, what do you want?
किनकि सबै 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 कुराहरू मैले सिङ्गल ह्यान्ड आफै सोचेर डिसिजन लिएको हुन्छु।
हजुर।
So there is no any regret, I don't रिग्रेटै भनौँ।
Okay okay, one thing you want to change in Nepali movie industry?
ला अब त्यो त मलाई कसरी थाहा हुन्छ, म त भर्खर, नो म त भर्खर अब पाइला टेक्दैछु, धेरै कुरा जानेकै छैन, सिकेकै छैन, अझै कति कुरा थाहा छैन।
अनि तपाईँलाई यो चेन्ज आइदिए हुन्थ्यो भन्ने।
अब डिरेक्टली एउटा मुभी पनि आएको छैन, मैले यो चेन्ज कसरी गर भन्नु भन्दिनँ म त केही अहिले, पछि भन्छु।
Okay, saddest moment of your life?
Saddest moment
ठ्याक्कै सम्झिँदा।
ठ्याक्कै सम्झिँदा अहिले सबैभन्दा स्याडेस्ट मोमेन्ट चाहिँ जब अब यत्रो 20-22 वर्षसम्म सँगै बसेर नछुटेको मेरो बहिनीलाई विदेश पठाउँदा चाहिँ एकदमै गाह्रो भएको थियो।
ए
म कति कन्ट्रोल गरेको थिएँ, तर मम्मी कन्ट्रोल गर्दा गर्दै पनि ब्रेकडाउन हुनुभयो। मम्मीलाई एयरपोर्टबाट बहिनीलाई भित्र पठाएपछि मलाई घर लग्न 5-6 घन्टा लागेको थियो।
ओहो।
सम्हाल्नै नसकिने ब्रेकडाउन भएको थियो त्यतिखेर मम्मीको। एकदमै स्याडेस्ट मोमेन्ट चाहिँ त्यतिखेर हो।
ओके, केही र्युमर्स तपाईँले सुन्नुभएको तपाईँ आफ्नै बारेमा?
मेरो बारेमा छ रुमर्स जुन चाहिँ मलाई ट्रु भइदियोस् जस्तो लाग्छ है। के हो भने मेरो चाहिँ कत्रो ठुलो बङ्गलो छ अरे होइन, मेरो अनि कत्रो मतलब मर्सिडिजवाला गाडीहरू छ अरे, के के छ अरे होइन।
ए
यस्तो रुमर्स म कति कसले भन्नुहुन्छ क्या, कहीँ कहीँ अब काम गर्दा तिमीले त अनि घर किन्यौ अरे, तिमीले त यो किन्यौ। ओके, यो रुमर्स चाहिँ ट्रु भइदियोस् जस्तो लाग्छ। यो रुमर्स चाहिँ धेरै सुन्छु म
साथीभाइले भन्नुहुन्छ?
होइन। कति धेरैजना अब चिन्ने नचिन्ने मान्छेहरूले भनिरहनु भएको हुन्छ, ठिक छ, राम्रो रुमर हो यो त।
Okay, describe in 2 or 3 lines money.
Money, money is everything भनिँदैन, तर money is something you should have to be independent, अनि केही कथममा to be happy also I guess.
Okay, friendship, friends?
Friendship and friends, friendship एउटा यस्तो सम्बन्ध हो, रगतको सम्बन्ध नभए पनि एकदम मनदेखिको सम्बन्ध हो, जुन चाहिँ सबै मान्छेको लाइफमा हुनुपर्छ भन्छु म। एउटा सच्चा साथी, जस्तै मेरो बेस्ट फ्रेन्ड भनेको चाहिँ मेरो सुनिसा बजगाई हो। जस्तै उसको र मेरो चाहिँ भनौँ न धेरै अप्स एन्ड डाउन्समा अथवा कुरा सेयरिङहरू एभ्रिथिङ हुन्छ, ऊ हो। र फ्रेन्डसिपलाई के भन्ने अरू, friendship is a gift from God पनि भन्न मिल्यो होइन, कहाँ कहाँको मान्छे आएर साथी बनिन्छौँ होइन, गिफ्ट अफ गड भनौँ फ्रेन्डसिपलाई।
ओके, ग्रेट। ल है त, अब चाहिँ चुज वान भन्ने छ, दुई तिनवटामा एउटा चुज गर्नुपर्ने हुन्छ है।
ए ल, ए ओके,
नाजिर हुसेन, आकाश श्रेष्ठ, पल शाह।
पल शाह।
Pal Shah, as simple as that.
अहिले त म कसैलाई चुज गर्दिनँ, अहिले त आबाट आमा पल शाह।
माघ 16 होइन?
16।
ओके। राजा समाल, भुवन केसी, शिव श्रेष्ठ।
ओके, मैले पर्सनली भेटेर चिनजान राम्रोसँग भएकोमा चाहिँ हाम्रो Rajesh Hamal sir.
Okay. Dayahang Rai, Sitaram Kattel, Aryan Sigdel.
Oh my God, है सीताराम कटेल, दयाहाङ राई, आर्यन Sigdel.
Aryan Sigdel.
मलाई चाहिँ पहिल्यैदेखि म चाहिँ आर्यन सिग्देल सरको पनि एकदम ठुलो फ्यान हो, त्यही भएर मैले उहाँलाई चुज गरेँ अहिले।
Okay. Miruna Magar, Swastima Khadka, Samraggi.
Swastima Khadka,
Swastima Khadka. Jasita Gurung, Anna Sharma, Varsha Raut.
Varsha Raut दिदीसँग मतलब राम्रो छ रिलेसन मेरो।
Varsha Raut. Okay. Bipana Thapa, Niruta Singh, Jalsa.
Bipana दिदी, Of course Bipana दिदी, किनकि अब यत्रो बन्डिङ राम्रो भएको छ, यत्रो सँगै एक महिना डेढ महिना सँगै टाइम स्पेन्ड गरेको छौँ, मलाई एउटा आमाले जस्तो केयर गरिदिनु भयो त्यत्रो टाइम होइन, सबै सिकाउनु भयो नआएको कुराहरू, अफकोर्स विपना दिदी।
Bipana Thapa. Okay, thank you so much for coming. तपाईँले ऱ्यापिड फायर पनि बडो गजबले खेल्नुभयो है। तपाईँको आबाट आमा माघ 16 जुन डेटमा आउँदैछ, आइ नै सक्यो।
आबाट आमा, हजुर आइ नै सक्यो,
अबको हामीले कुराकानी गरेको करिब ठ्याक्कै 2 हप्तापछि यो फिल्म देशव्यापी रूपमा रिलिज हुँदैछ।
हुँदैछ हजुर।
हाइप एकदम राम्रो छ, तपाईँहरूले राम्रो काम गर्नुभएको भन्ने डेफिनेटली कुराकानी छ। सो राम्रो होस्। तपाईँको क्यारेक्टरको बारेमा अलिकति।
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ एउटा अब गाउँको क्यारेक्टर भनौँ, गाउँमा भएको तर राम्रो ब्युटिफुल क्यारेक्टर छ, जुन अहिले अब नाम पनि हाम्रो आइसकेको छ राधा कृष्ण भनेर, जस्तै मेरो राधा क्यारेक्टर छ, जो चाहिँ एकदमै जली छ, चञ्चल छ, माया गर्छ, खुसी हुन्छ, सबैलाई साथ दिने क्यारेक्टर भनौँ राम्रो हिसाबले। जसरी अब यो क्यारेक्टरको लागि चाहिँ म हाम्रो चन्द्र सरलाई पनि एकदमै thank you भन्छु, किनकि जस्तो मैले खोजेको जस्तो कुराको पर्खाइमा थिएँ ठ्याक्कै मेरो हातमा ल्याएर त्यही कुरा राखिदिनु भयो होइन, त्यसको लागि एकदमै ग्रेटफुल र एकदमै thank you भन्न चाहन्छु हाम्रो चन्द्र सरलाई यो फिल्ममा आबद्ध हुन पाउँदा। अनि सबै राम्रो छ, सबैले राम्रो काम गर्नुभएको छ, सबैको क्यारेक्टर राम्रो छ, मेहनत पनि सबैजनाले एकदमै टप नच मेहनत गरेको छौँ। सबै कुरा अन टाइममा हुन्थ्यो कि हाम्रो चाहिँ सेटमा अन टाइम, सबै टाइम। अब चन्द्र सर पङ्क्चुअलिटी र यो डिसिप्लिनको मामलामा चाहिँ नम्बर 1 भनौँ। काम पनि पर्फेक्ट खोज्ने मान्छे, राम्रो, त्यो चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ हामी भिडियोहरूमा काम गर्दा त यो नभए पनि ठिकै छ ल भनिन्छ नि, नो ठिकै छ, it should be perfect, perfect काम खोज्ने मान्छे हो। र उहाँले हामी सबै एक्टर्सहरूको एकदमै पर्फेक्ट कुराहरू बाहिर निकाल्न सक्नुभएको छ होइन। सबैको एकदमै क्यारेक्टर जुन छ, पलजीको क्यारेक्टर तपाईँले कति अब गीतमा पनि हेरिसक्नुभयो होला होइन, कस्तो राम्रो एक्ट गर्नुभएको छ, मन छुने एक्ट गर्नुभएको छ। जस्तै हाम्रो प्रदीप रावत सर, हाम्रो साउथ इन्डियन एक्टर हुनुहुन्छ जो, उहाँ विपना दिदीको त कुरै नगरौँ होइन, उहाँ त झन् त्यत्रो भेटरान एक्ट्रेस हो। अब सिमरन, हाम्रो सिमरन, अनि मेरो हाम्रो साइग्रेस पोखरेल पनि हुनुहुन्छ होइन, साइग्रेस पनि हुनुहुन्छ।
साइग्रेसजी पनि हुनुहुन्छ।
सो सबैजना आर्टिस्टहरूको चाहिँ एकदमै ट्रु सेल्फ भनौँ, क्यारेक्टरमा डुबेर त्यो मेन त्यो क्यारेक्टरलाई जे चाहिएको त्यो चाहिँ निकाल्न सक्नुभएको छ कि चन्द्र सरले। जस्तै यो आबाट आमा चाहिँ मैले कुरा गर्दा सुनेको यो चाहिँ होइन, यो चाहिँ चन्द्र सरको एउटा ड्रिम हो अरे कि सपना हो अरे।
ए
अब त्यो सपनामा हामी सबैलाई समेट्नुभयो होइन, त्यसको लागि पनि म एकदमै thank you भन्न चाहन्छु।
Wow, great, thank you so much for coming. तपाईँको आगामी दिनहरू अझ एकदमै ब्राइट होस्, अझ राम्रो होस् है, एकदमै राम्रो हुन्छ पनि। आशीर्वाद, शुभकामना, बधाई सबै कुराहरू छ। सो उषाले राम्रो गर्नु पऱ्यो, प्रगति गर्नु पऱ्यो। र आजको पडकास्ट सुनेर हेरिसकेपछि चाहिँ तपाईँलाई यसअघि के भन्नुहुन्थ्यो थाहा छैन, तर आजको हाम्रो कन्भर्सेसनपछि एउटा ज्ञानी, जिम्मेवार छोरी र अत्यन्तै शालीन व्यक्तित्वको रूपमा पनि तपाईँलाई चित्रित गर्नुहुन्छ डेफिनेटली, यो पनि हुनेछ। Thank you so much for your precious time. Thank you very much.
Thank you. Thank you.
Thank you.